CM1 किन बस्या त यहाँ? CM5 को मात्रै सेक्सन होइन यो? कुन कुन कम्बाइन छ यसमा? मिक्स गरेर होला सर, कम्बाइन छ हामी। ठिक छ, दियोस्, ग्रुप मिक्स भएको होला। कतिजना छ मिक्स हुँदा पनि? मिक्स 151 कम्बाइन गरेर CM5 र CM1 को कम्बाइन रहेछ। ठिक छ। ल, ट्याक्सोनोमी गर्ने, तर सुधीर ट्याक्सोनोमी भाइरस र ब्याक्टेरिया सकिस मात्रै गर्ने है। भाइरस र ब्याक्टेरिया सकिस मात्रै ट्याक्सोनोमी गर्ने भनेको आज हामी भाइरस सक्छौँ, ब्याक्टेरिया अलिकति सुरु हुन्छ, भोलि ब्याक्टेरिया सकिन्छ। ट्याक्सोनोमी पढ्ने तिमी पर्सि आऊ, you can leave the class. जसलाई आज भाइरस पढ्नु छैन, आज मैले तिमीलाई भने, आज मैले सुरु गर्ने के हो भाइरस। आज भाइरस सकिन्छ, आज हामी भाइरस पढ्छौँ, आज भाइरस पुरै सकिन्छ किन 2 घन्टा छ। अनि आज अलिकति हामी ब्याक्टेरिया पनि सुरु गर्छौँ, अनि भोलि ब्याक्टेरिया सकिन्छ, आज भाइ हो भोलि ब्याक्टेरिया सकिन्छ, दुइटै 2 घन्टामा सिधाउनै पर्छ। त्यसपछि यो सन्डे भयो, यो मन्डे भयो। अब यदि ट्याक्सोनोमी पढ्ने हो भने you can join Tuesday class. तिमी यदि if you not needed to this content, तिमीलाई भाइरसको बारेमा पढ्नु छैन, ब्याक्टेरियाको बारेमा पढ्नु छैन भने you can join directly ट्युसडेबाट तिमी जोइन गर्न सक्छौ है। जसलाई पढ्नु छैन अब रिभिजन गर्न मन छ भने त गर्न सक्छौ, होइन भने मेरो प्लानिङ यही हो, आज हामी भाइरस पढ्छौँ, सकिन्छ नै आज। ब्याक्टेरिया आज सुरु हुन्छ, अलिकति ब्याक्टेरियाको सेप साइजसम्म पुग्छौँ। ट्याक्सोनोमी चाहिँ हामी फर्स्ट मात्रै सुरु गर्छौँ। ल ट्युसडे त्यो अनुसार प्लानिङ, त्यो अनुसार प्लानिङ जोइन गर तिम्रो। मेरो रुटिन हेर, आज सन्डे मन्डे ट्युसडे लगातार रुटिन हुँदाखेरि चाहिँ म यही अनुसार पढाउँछु। ल अब हामीले पढ्ने टपिक्स कुन रहेछ भन्दा एज अ होलमा टपिक्स हामीले पढ्न खोजेको चाहिँ एक ठुलो टपिक्स हो, याद गर्ने। यो ठुलो टपिक्स किन पढ्ने भन्दा क्वेसन नम्बरको हिसाबले धेरै आउँछ। बेसिक कम्पोनेन्ट भन्ने हुन्छ। यो बेसिक कम्पोनेन्टभित्र चाहिँ अफ लाइफ एन्ड बायोडाइभर्सिटी छ। लाइफको बेसिक कम्पोनेन्टभित्र चाहिँ यहाँ पढ्नुपर्ने तिम्रो कुरा के हो डिटेलमा छैन, त्यो बेसिक कम्पोनेन्टभित्र चाहिँ टर्मिनोलोजीहरू पनि पढ्नुपर्छ अलिअलि। जुलोजीमा हेर्ने पार्ट हुन्छ, जस्तै स्टडी अफ भनेर सोध्यो भने अथवा त्यो चाहिँ यसमा आउन सक्छ। अब टुल्स एन्ड टेक्निक्सहरू चाहिँ अहिलेसम्म आएको छैन। टुल्स एन्ड टेक्निक, इन्जाइम, त्यसपछि अर्को बायोमोलिकुलहरू भनेको छुट्टै टपिक चाहिँ छैन यहाँ। त्यो सेल बायोलोजीमा अलिअलि पढिने हो, तर सेल बायोलोजी हामी पढाउँदैनौँ। केमिस्ट्रीमा बायोमोलिकुलर छुट्टै टपिक छ, त्यो हामीले सबै काम चाहिँ केमिस्ट्रीको लागि जिम्मा दिया हो। यसमा 11 मार्क्सको क्वेसन आउँछ। यो 11 मार्क्समा आज हामीले पढ्ने चाहिँ भाइरस पछि ब्याक्टेरिया सुरु गर्छौँ। ल अब यसमा भाइरस कहाँ राखेको छ भनेर पढ्यो भने हामीले पढ्ने 5वटा किङडम छ। यो 5वटा किङडम मध्ये तिमीले सुनेको सबै किङडम छ। यो किङडम मध्ये कहीँ पनि भाइरस छैन। यस विटेकरले दिएको 5वटा सिस्टम मध्ये मोनेरा, प्रोटिस्टा, प्लान्टी, माइकोटा, एनिमल मध्ये कहीँ पनि के छैन। There is no virus. Then what is the virus? किन भाइरसमा कुनै पनि क्यारेक्टर हामीले जे लेखेका छौँ कुनै पनि क्यारेक्टर फलो गर्दैन भनेपछि what is the virus भनेको भाइरसलाई डिफाइन गर्नको लागि के हुन्छ, बायोलोजिकल थ्योरी फल खान्छ। सो बायोलोजिकल थ्योरी भनेको के हो सोध्यो भने भाइरसको बायोलोजिकल थ्योरी एक्सप्लेन गर्न सकिन्न है। बायोलोजिकली थ्योरी राखेर भाइरसलाई प्रुभ गर्न सकिँदैन। यो भाइरस बायोलोजिकल कुनै पनि थ्योरी मान्दैन, चाहे त्यो सेल थ्योरी होस् चाहे ग्रोथ थ्योरी होस्। सेल थ्योरी पनि यसले मान्दैन, ग्रोथ सेलहरू ग्रोथ गर्छ डिभाइड गर्छ भन्ने पनि यसले मान्दैन। Virus can not divide, virus can not give the any concept of cell theory. त्यही भएर हामी भाइरसको कुनै पनि कन्सेप्टको हिसाबले बायोलोजिकल थ्योरी प्रुभ हुनै सक्दैन। तर भाइरसलाई हामीले बायोलोजीभित्र नराखेको कारण चाहिँ त्यो 5 किङडम सिस्टम हामी फलो गरिरहेको छौँ। अब 6मा त छ त्यो 5 किङडम सिस्टम भाइरस चाहिँ के छैन भन्दा भाइरसको कुनै लिभिङ क्यारेक्टरै छैन। त्यो भएर भाइरसलाई नो किङडम, भाइरस अहिले कुनै पनि किङडममा छैन। हामीले पढ्ने बेस्ड अन 5 किङडम है, 5वटा किङडम अनुसार भाइरस कुनै पनि केमा छैन, ग्रुपमै छैन, नो किङडम। किन भन्दा भाइरसमा कुनै पनि लिभिङ थ्योरी एक्सप्लेन गर्ने हामीसँग कुनै एक्सपेरिमेन्ट नै छैन। त्यो भएर के बुझ्नु पर्यो भने त भाइरसलाई हामीले बुझ्नुपर्ने मोनेराभित्र राख्न सक्दैनौँ, किन ब्याक्टेरिया छ त्यहाँ, साइनोब्याक्टेरिया छ, माइकोप्लाज्म छ, रिकेट्सिया, क्लामाइडिया छ। यो मध्ये हामीले यो ब्याक्टेरिया पढ्छौँ, साइनोब्याक्टेरिया पढ्छौँ, माइकोप्लाज्म पढ्छौँ, यो दुईवटा पढ्नु पर्दैन, यो तिनवटा पढ्छौँ, तर त्यो मोनेरा किङडमभित्र राखेर पढ्छौँ। दोस्रो किङडम प्रोटिस्टाभित्र तिमीले जुलोजीमा पढिसकेका छ, दोस्रो किङडम प्लान्टी तिमीले पढिसकेका छ, अल्गी, ब्रायोफाइट, टेरिडोफाइट, जिम्नोस्पर्म सबै पढाएको छ। एन्जियोस्पर्मभित्र मर्फोलोजी पढिसकेका छ, ट्याक्सी मात्रै बाँकी छ भनेको छ तिमीले। एनिमलभित्र पोरिफेरा टु म्यामलिया पढिसकेका होला। अनि माइकोटा हामीले फन्जाइ पढिसकेका छौँ, अल्टरनेरिया यो मध्ये तिमीले पढ्दा चाहिँ यो ड्युटेरोमाइसिटी हो, यो भनेको उमाइसिटिज भयो, यो जाइगोमाइसिटी भयो, यो दुवै जाइगोमाइसिटी हो, यो एस्कोमाइसिटी हो, यो बेस्टोमाइसिटी, यो बेस्टोमाइसिटी हो। अब यिनीहरूको लाइफ साइकल पढ्नु पर्दैन, खालि तिमीले लाइफ साइकल पढ्नु पनि म्युकरको मात्रै पढ्नुपर्ने हो। सामान्य क्यारेक्टर चाहिँ तिमीले यसमा डिज घोक्नुपर्छ, त्यो चाहिँ याद गर्ने। अब फन्जाइको डिजिज घोक्यो भने फन्जाइको साँच्चै खासै क्वेसनहरू चाहिँ छैन। ल, अब हामीले सुरु गर्ने यहाँ कहीँ पनि के छैन, भाइरस छैन। Then what is the भाइरसबाट हाम्रो कथा सुरु गर्नुपर्छ। Virus, what is the virus? Virus most probably के हो ठ्याक्कै डिफाइन गर्न सकिन्न, भाइरस के हो भनेर डिफाइन गर्न त गाह्रो छ। तर भाइरसमा लिभिङ क्यारेक्टर पनि छ। अहिले हामी हेर्छौँ भाइरसमा कुन कुन लिभिङ क्यारेक्टर छ। भाइरसमा नन लिभिङ क्यारेक्टर पनि छ। So we can prove virus is non living as well as virus is living. याद गर्ने, भाइरस लिभिङ पनि हो, नन लिभिङ हो है। भाइरसमा दुवै क्यारेक्टर छ भने चाहिँ हामीले के मान्नु पर्यो, भाइरस बोथ छ। सो त्यही भएर फाइभ किङडम सिस्टमले के गरिदियो, दुवैको बिचमा बोर्डर लाइन राखिदियो कि बोर्डर लाइन भनेर राखेको, बोर्डर लाइन भन्यो। बोर्डर लाइन भनेको यो भाइरस लिभिङ पनि हो, नन लिभिङ हो पनि भन्ने कन्सेप्टमा आयो कि। तर हामीले बायोलोजीमा राखेर पढेको हुनाले भाइरसलाई नन लिभिङ भन्न चाहिँ पाइँदैन। अब भाइरसको बारेमा तिमीसँग वर्कबुक छ भने वर्कबुक हेर्न सक्छौ, पेज नम्बर 26 1 हो यो चाहिँ virus border line between living and non living. So अब तिमीलाई क्वेसन सोध्ने के भन्दा भाइरस लिभिङ र नन लिभिङ भन्ने सोध्दैन, भाइरस 100% के हो, लिभिङ नै हो। यसमा डाउट गर्नु छैन है, हामी बायोलोजीमा पढिरहेको छौँ भाइरसमा नन लिभिङ हो सर भनेर सोध्नु पर्दैन, भाइरस 100% लिभिङ हो। तर भाइरसमा लिभिङ क्यारेक्टर छ, तर नन लिभिङ अर्गानिजम छ नि, लिभिङ नन लिभिङ दुवैको प्रपर्टी छ, लिभिङ पनि छ, डाउट छैन, नन लिभिङ छ, तर भाइरस लिभिङ हो, डाउट छैन। त्यो सोध्छ क्वेसन कस्तो भन्दा what are the living character virus and what are the non living character. Simple भाषामा भन्दाखेरि भाइरसमा के छ सोध्यो भने भाइरसमा तिनवटा कम्पोनेन्ट हुन सक्छ है, कम्पलसरी छैन। एउटा क्याप्सिड हुनै पर्छ हैन, अर्को चाहिँ न्युक्लिक एसिड हुनै पर्छ, क्याप्सिड हुनै पर्छ, न्युक्लिक एसिड हुनै पर्छ। तेस्रो भनेको चाहिँ के हो, यसको बाहिरपट्टि चाहिँ इन्भेलप हुन पनि सक्छ, नहुन पनि सक्छ। यो चाहिँ नेसेसरी छैन, हुन पनि सक्छ नहुन पनि सक्छ कि। त्यसो अब मैले कसरी बुझ्नु पर्यो भन्दा यो तिनटै कुरा के लिभिङ कि नन लिभिङ सोधेन के हो, यो इन्भेलप किन ग्लाइकोप्रोटिनले बनेको छ, it's may necessary to living or non living, living non living दुवै हुनसक्छ। क्याप्सिड प्रोटिनले बनाएको हुनसक्छ, यो पनि नन लिभिङ लिभिङ दुवै हुनसक्छ है। तर न्युक्लिक एसिड जहिले पनि के हो, लिभिङ हो। सो भाइरसको के रहेछ सोध्यो भने अब क्याप्सिड भनेको प्रोटिनले बन्यो, इन्भेलप भनेको ग्लाइकोप्रोटिन बन्यो, ग्लाइकोप्रोटिन र क्याप्सिड चाहिँ पार्टिकल भयो। तर न्युक्लिक एसिड लिभिङ हो नि। तर आजकलको लेटेस्ट डेफिनेसन भाइरसको के हो सोध्यो भने सबभन्दा राम्रो डेफिनेसन चाहिँ न्युक्लियोप्रोटिनस इन्टिटी अथवा पार्टिकल भन्ने चलन पनि छ। यो सबभन्दा राम्रो डेफिनेसन हो, यो चाहिँ लेटेस्ट डेफिनेसन हो। तर योभन्दा पहिला चाहिँ हामी यसलाई लिभिङ पार्टिकल पनि भन्ने गरेका थियौँ। सो what is virus सोध्यो भने भाइरसमा क्याप्सिड हुन्छ, न्युक्लिक एसिड हुन्छ, इन्भेलप हुन पनि सक्छ नहुन पनि सक्छ, भएन भने नेकेड भाइरस भन्छ हामी त्यसलाई। So best definition is nucleoproteinous particle entity. योभन्दा पहिला यसको डेफिनेसन के थियो, भाइरस is living particle भन्ने थियो। भाइरसलाई पुरानो तिमीहरूको प्लस टूको हिसाबले चाहिँ virus living particle. Why virus living? Virus किन लिभिङ छ, यो चाहिँ मेन चार्ट हो है। अब अहिले चाहिँ हामी गफ मात्रै गर्थ्यौँ, अब लिभिङ क्यारेक्टर भाइरस आउनु पऱ्यो। सो भाइरस किन लिभिङ सोध्यो भने अब लिभिङ क्यारेक्टर हुनुको लागि यसमा जेनेटिक मेटेरियल छ, रेप्लिकेसन गर्न सक्छ, डिजिज गराउँछ, प्यारासाइट हो, बायोमोलिकुल बनेको हुन्छ र भाइरसलाई मार्न पनि सकिन्छ। 1 2 3 4 5 6 6वटा पोइन्ट्सहरू आइसक्यो। अब यसको लिस्टिङ गर्नु पर्यो, what are the living characters नि। भाइरससँग जेनेटिक मेटेरियल छ, त्यो पनि either RNA or DNA, not both है। यो चाहिँ याद गर्ने, धेरै जसो बच्चाहरू यहाँ पढिसकेका पनि छौँ भने त्यो के भने अहिलेको क्लासहरू जो छ लेटेस्ट क्लासहरू, यो इन्ड क्लास इन्ड भन्छौँ हामी, यो इन्ड क्लासहरू भन्छौँ। इन्ड क्लासहरू भनेको तिम्रो एक्जामको फाइनल तयारीमा रहेको छ। यो इन्ड क्लासहरू जोइन गर्दा याद गर्ने, नो नोट प्रिपरेसन, नोट बनाउने हिसाबले नपढ, नो नोट प्रिपरेसन। तिमीहरू के गर्छौ, सर म स्क्रिनसट गर्छु, म लेख्छु भनेर नजाऊ, सम्भव छैन। This very concept घातक कन्सेप्ट हुन्छ। यतिखेर तिमी नोट बनाउन थाल्न सक्यो। त्यो आज म जे पढाउँछु त्यो सबै रिभाइज मात्रै, जस्ट रिभाइज मात्रै। त्यही भएर मेरो स्पिड चाहिँ अलि स्पिडै छ। यसको उद्देश्य के भन्दा तिमीहरू यहाँ के गर्छौ, स्क्रिनसट गर्ने, त्यसपछि नोट प्रिपेयर गर्ने, लेख्न थालिरहेको छ। That's very घटिया कन्सेप्ट कम हो। किन हामीसँग मुस्किलले एक महिना पनि टाइम छैन। यो बेलामा तिमी नोट बनाएर स्क्रिनसट गरेर राख्छौ भने त्यो बर्बादी हो। त्यो भएर याद गर्ने, मैले जे बनाएको छु त्यो सिधै दिमागमा घुसाउ अनि गएर प्र्याक्टिस सुरु गरिहाल्ने। त्यही भएर अहिले मैले भनेको सर फास्ट भयो नभन है, हामी चाहिँ टाइप अफ रिभिजन क्लास हो। यो अन्तिम आवरमा तिमीहरूको कसो क्लास भएको छैन भने यो रिभिजनै हुन्छ है। त्यही भएर रिभिजनको हिसाबले यसलाई लिने होइन। सर म नोट बनाउँछु भन्न थाल्यो भने बनाउनु त बनाऊ, तर यो वर्षको लागि होइन। अब यो वर्षको लागि तिमीले तयारी गर्ने सम्भव छैन। नेक्स्ट इयरको लागि तिमी तयारी गर्दैछौ भने, नेक्स्ट इयरको लागि तिमी वेट गर्ने गरेर कुरा गर्दैछौ भने, वेटिङमा जान खोज्दैछौ भने this class is not useful. यहाँ यो चाहिँ सबैले थाहा भएर है। तिमी भोलि आज यो वर्षको एक्जामको लागि तयारी गरिरहेछौ भने यो क्लास नै इफेक्टिभ छ। आजबाट सुरु गर्ने क्लासहरू, किन यो अघिल्लो क्लासमा जसरी मैले पढाउँथेँ नि सेल बायोलोजीमा, जेनेटिक्समा पढाउँदाखेरि त्यो स्पिडले त्यो तरिकाले हम पढाउँदिनँ म, एकदम सर्टमा to the point, exactly point point मात्रै भन्छु, तर डिटेलमा एक्सप्लेन गर्दिनँ किन रिभाइज हुने हिसाबले मात्रै हो। अब नोट बनाउनुतिर नलाग, अर्को वर्ष नोट बनाएर पढ्छु भन्यो भने यो अहिले मैले पढाएको तरिकाले तिमीलाई फाइदा गर्दैन, त्यही भएर छुट्टै तरिकाले पढ्नुपर्छ। यो अहिलेको मेरो उद्देश्य चाहिँ जस्ट रिभाइज मात्रै हो। त्यही भएर सर फास्ट भयो, स्लो भयो, नोट बनाउनु दिनु, स्क्रिनसट गर्न दिनु भन्ने काम छैन, त्यो गरे पनि तिम्रो फाइदा हुँदैन। ल जस्ट रिभाइज मात्रै। भाइरस र ब्याक्टेरिया मैले रिभाइज गरेपछि तिमीलाई एउटा दिमागमा के आउनुपर्छ, भाइरस र ब्याक्टेरिया रिभाइज गरेपछि तिम्रो दिमागमा चाहिँ के आएको हुनुपर्छ, अब यो चाहिँ मलाई सर रिभाइज भयो भन्ने आउनुपर्छ क्या। ल पहिलो आयो not both है, याद गर्ने not both, त्यो बोथ दुवै हुँदैन। र सर्कमा भाइरसमा तिमीले कहीँ सुनेको छ भने आरएसभी कन्टेन या आरएनए डिएनए बोथ भनेको छ, may bear both but genetic material is only one मात्रै हुन्छ। इन जेनरल जहाँ डिएनए हुन्छ त्यहाँ आरएनए पनि हुन्छ, आरएनए डिएनए भयो भने सेन्ट्रल डगमाको थ्योरी अनुसार प्रोटिन बनाउन सक्छ। यो चाहिँ दिमाग राख्नुपर्ने हुन्छ। यो दुईटा कुरा प्रश्न बुझ, डिएनएलाई डिएनए बनाउनु पनि आरएनए चाहिन्छ, दुईटा प्रश्न है, यो कुरा याद गर्नु पर्यो। जेनेटिक्स पढाउँदा मैले भनेको थिएँ होला, डिएनएलाई आरएनए बनाउनु पर्ने डिएनए चाहियो, आरएनएलाई डिएनए बनाउनु पनि डिएनए चाहियो, यो दुवै मिल्यो भने मात्रै प्रोटिन बन्छ। जेनेटिक मेटेरियल डिएनए डाउट छैन, तर कतिपय भाइरसमा आरएनए हुन्छ, तर still RNA need DNA. RNA is never become genetic, RNA never genetic, याद गर्ने, आरएनए कहिले पनि जेनेटिक हुनै सक्दैन। आरएनएले क्यारेक्टर क्यारी गर्न सक्छ तर जेनेटिक मेटेरियल होइन। आरएनएले आरएनए बनाउन सक्छ तर बिचमा के चाहिन्छ, डिएनए चाहिन्छ। त्यही भएर जेनेटिक मेटेरियल वास्तवमा युनिभर्सल जेनेटिक मेटेरियल डिएनए हो भनेर जेनेटिक्समा पढाएको पनि थिएँ। So DNA can produce DNA but RNA never can produce RNA. त्यही भएर आरएनए जेनेटिक मेटेरियल हो भने they need DNA. त्यही भएर आरएनए भाइरसहरू सबै डिएनए एजेन्टमा आउँछ। जस्तै कोभिड भाइरसहरू हाम्रो शरीरमा किन आउँछ भन्दा हाम्रो डिएनए को लागि आउनु नि त। तर नेभर बोथ है, यो दिमागमा राख, never both, never both, not both भने पनि भयो। यो पहिलो पोइन्ट्स भयो। Number 1 is most important points for livingness of virus. Number 2 is virus can cause disease as obligate parasite. मतलब होस्ट के हुन्छ, होस्ट स्पेसिफिक पनि हुन्छ, यो याद गर्ने, होस्टलाई ठ्याक्कै स्पेसिफिक रूपमा चिन्छ। So virus never can replicate in all universal host, there is no universal host. जस्तै तिमीले हेऱ्यो भने कोरोना अथवा कुनै पनि भाइरसहरू, कोरोना यदि ह्युमनमा हुन्छ भने यो कोरोना सिभेटमा अथवा ब्याटमा अथवा क्याटमा अथवा ऱ्याटमा अथवा यिनीहरूमा हुन्छ कि हुँदैन भन्दा आन्सर हुँदैन। नजोगिने बच्चाहरू जोगिराखेको हुन्छ। यो अब्लिगेट पारासाइट भनेको पहिलो कुरा बुझ्नुपर्ने, यो होस्ट स्पेसिफिक हुन्छ। नम्बर 2 चाहिँ के हुन्छ, अब्लिगेट भित्र एउटा मिनिङ के रहन्छ, they can be kill by killing the host, never outside, not none outside, non state, non living state outside cell. यो चाहिँ याद गर्नुपर्छ, सेलभन्दा बाहिर यो नन लिभिङ स्टेटमा हुन्छ, लिभिङ स्टेट हुँदैन। तर भाइरसले कहिले पनि होस्टलाई मार्दैन। दुईटा कुरा प्रश्न है, have to understand, virus never can kill any host, virus never can kill any host. भाइरसले कुनै पनि होस्टलाई मार्दैन, चाहे एचआइभी होस् चाहे कोरोना होस्। कोरोनाले कुनै पनि मान्छेलाई मार्दैन। एचआइभी लाग्यो भने त्यो मान्छे एचआइभीले मर्ने होइन, त्यो लाग्यो भने नेपालमा टिबीले मर्छ, सामान्य फिभरले मर्न सक्छ। कोरोना लागेको मान्छे पनि कोरोना लागेर मान्छे मर्यो भनेर कहीँ रिपोर्ट भएको छ, that is not due to corona, यो चाहिँ निमोनियाले गर्दाखेरि मर्ने हो। कोरोना भएको मान्छे निमोनियाले गर्दा मर्छ, एचआइभी भएको मान्छे टिबीले मर्छ, सुने पनि होला। किन virus never can kill host, if virus kill the host then virus will die. त्यो भाइरसले कहिले पनि होस्टलाई किल गर्दैन र भाइरस स्पेसिफिक रूपमा मात्रै रेप्लिकेट गर्छ। सो कोरोनाको भाइरस रेप्लिकेसन गर्न पर्यो भने ह्युमन नै चाहिन्छ। कोरोनाको भाइरस रेप्लिकेसन ब्याटमा हुँदैन, हुनसक्छ ब्याटबाट मान्छेमा आएको होला, मानौँ कुनै एक कुरा ब्याटबाट मान्छेमा आएको होला मान्न सक्छौँ हामी, तर ब्याटमा जुन भाइरसको स्ट्रेन थियो त्यो भाइरस स्ट्रेन मान्छेमा त चेन्ज भइसकेको हुन्छ। ब्याटको कोरोना, ब्याटमा कोरोना हुँदैन, मान्छेमा किन कोरोना हुँदा स्ट्रेन चेन्ज गरिसकेको छ।
जस्तै अफ्रिकाबाट आउने कोरोना र युरोपबाट आउने कोरोनै फरक थियो, चाइनाबाट आउने कोरोना फरक थियो। नेपालमा चाइनाबाट आएको कोरोनाले मान्छे मारेकै थिएन, अफ्रिकन बेल्टबाट आउनेले मार्न थाल्यो, युरोपियनबाट आउने अझै मार्न थाल्यो। अहिले त तिमी हेऱ्यौ भने काठमाडौँमा अथवा नेपालमा सायद मोस्ट प्रोबेबली काठमाडौँ भन्न सकिन्छ, नेपालको डाटा त छैन हामीसँग। काठमाडौँमा 80% मान्छेमा कोरोना कुनै न कुनै फर्ममा आइसकेको थियो। 80% मान्छेलाई के गरिसकेको थियो कोरोना। यो थर्ड फेजले लाग्यो नि त होइन। थर्ड फेजको मेन ओरिजिन त कहाँ थियो? युरोप थियो। अनि कोरोनाले आफूलाई के गरिरहेको छ? चेन्जको चेन्ज गरिरहेको छ। किन भन्दा यसले अर्को होस्टमा जानु पऱ्यो भने आफूलाई चेन्ज गर्छ। त्यस्तै हो के हो, डिजिज गराउँछ। अर्को can mutate strain, new strain, याद गर्ने नयाँ नयाँ स्ट्रेन बनाउँछ भाइरसले। जस्तै हामीले पढ्यौँ पहिला के थियो, जस्ट कोभिड भन्ने मात्रै थियो पहिला, कोभिड भन्ने आयो। त्योभन्दा अगाडि पहिला SARC SARS-CoV-2 भनेर आयो पहिला होइन, SARS-CoV-2 भनेर एन्सर आयो, कोभ-2 भन्यो। सार्स भने सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोमको कोभिड भर्सन 2 हो, सेकेन्ड भर्सन हो भनेर पनि आयो। पछि कोभिड-19 भनेर लेख्न थाल्यो भाइरसको नाम। त्यसपछि आयो, त्यसपछि नर्मल केसमा क्या तिनवटा स्ट्रेन त यहीँ आइसक्यो। त्यसपछि डेल्टा स्ट्रेन आयो होइन, डेल्टा स्ट्रेन भनेर आयो। त्यसपछि युको भेरिएन्ट भनेर आयो। त्यसपछि युको भेरिएन्ट पछि के आयो, अहिले ओम्निक्रोन भन्ने आयो। ओम्निक्रोन पछि अहिले के छ, ओमेगा भेरिएन्ट पनि देखिरहेको छ। हिजो अस्ति मात्रै तिमीले युरोपतिर फेरि नयाँ स्ट्रेन देखिरहेको छ। These are the new strain because they have the special capability of mutation. So virus mutation गर्यो भने भाइरस चाहिँ बलियो हुँदै जान्छ, कमजोर हुँदै जान्छ, कहिले काहीँ सोधिराखेको हुन्छ। भाइरस एउटा इम्पोर्टेन्ट क्यारेक्टर के हो, भाइरसले इन्भाइरोमेन्टमा एडजस्ट गर्नको लागि they change themself. So adaptive organism obviously के हुन्छ, स्ट्रङ्गर हुँदै जान्छ, डाउट छैन। भाइरस जहिले पनि म्युटेसन गर्दा स्ट्रङ्गर स्ट्रङ्गर हुँदै जान्छ है। यो भाइरस रेप्लिकेसन जहिले पनि स्ट्रङ्गर स्ट्रङ्गर हुँदै जान्छ। र स्ट्रङ्गर हुँदै जाँदाखेरि के हुन्छ, ह्युमन पनि कमजोर छैन नि त, ह्युमन नै के गर्छ, ऊ पनि स्ट्रङ्गर हुँदै जान्छ। टेक्निकली हेऱ्यो भने भाइरस जति स्ट्रङ्गर भएको छ ह्युमन त्योभन्दा बढी स्ट्रङ्गर हुन्छ। त्यही भएर ह्युमनमा यो भाइरसले इन्फेक्ट गर्न चाहिँ सक्दैन कि मान्छे डराउनु चाहिँ पर्दैन। सायद हामी भ्याक्सिन पनि डिस्कभर गरिरहेको छौँ, त्यसले गर्दा पनि हामी स्ट्रङ भइराखेका हुन्छौँ। मल्टिपल भ्याक्सिनहरू लगाइरहेको छ मान्छेहरूले, होइन, तिनवटा डोजहरू पनि लगाइरहेको छ भ्याक्सिन मल्टिपल भनेपछि अब भाइरसले चाहिँ सिधै हामीलाई इन्फेक्ट गर्न सक्दैन। यो भनेको बेटर के भन्दा भाइरस कमजोर हुन खोजाएन, भाइरस कुन कारणले कमजोर हुन त्यही स्ट्रेन चेन्ज गर्छ। जस्तै सुरुको भाइरस कमजोर थियो, चाइनाबाट आउने भाइरस स्प्रेडिङ रेट निकै कम थियो, एकजनाले सार्यो भने मुस्किलले दुईजना या तिनजना मात्रै सार्थ्यो। अहिलेको तिमीले हेऱ्यो भने ओम्निक्रोन भन्ने जो स्ट्रेन आयो, यो युरोपियन भेरिएन्ट हो, यो ओम्निक्रोनले चाहिँ मान्छेलाई तिमीले डाटा हेऱ्यो भने एउटा मान्छेले 150 जना मान्छेसँग इन्फेक्सन गर्न सकिरहेको छ, यति फास्ट स्प्रेडिङ छ। एउटा घरमा एकजना मान्छेलाई भयो भने अब कोही मान्छे बाँच्नेवाला छैन घरमा रोगको कारणले गर्दाखेरि, किन ओमिक्रोन त्यति फास्टमा स्प्रेड भयो। पहिला चाहिँ श्रीमानलाई लाग्यो, श्रीमतीले त्यहीँ बसेर उसलाई स्याहार सुसार गर्दा श्रीमतीलाई नलागेको केस थियो है। अब बाहिर काम गर्ने छोराले लिएर आउँथ्यो घरमा, अनि ल्याएपछि बाबामा सबै छोराछोरी सबैलाई सार्दिने, छोरा चाहिँ जिउँदै भने बाउ चाहिँ मरेको केसहरू पनि छ त्यसमा। तर अब आउने जो स्ट्रेनहरू छ त्यसमा चाहिँ कसैले कसैलाई पनि मार्दैन, कमजोर छ, बुढेसकाल छ, त्यो मार्ने कुरा फरक चिज हो। तर भाइरसहरू चाहिँ अब सेलेक्टिभ रूपमा स्ट्रङ्गर भएर गइराखेको छ। तर भाइरसले एउटा क्यारेक्टर कपी गर्दाखेरि अर्को क्यारेक्टर उसले लस गरेको हुनसक्छ। त्यसले गर्दा हामी भाइरसबाट सुरुको स्टेजमा जोगिन सक्यौँ भने भाइरस पछि लाउने जेनेरेसनबाट मर्नुपर्छ भन्ने छैन। अब तिमीले थाहा पायो भने थर्ड जेनेरेसनले, सायद थर्ड जेनेरेसनले नेपालमा अलमोस्ट मान्छेलाई इन्फेक्सन गरेको थियो। फर्स्टमा जोगिएको मान्छे, सेकेन्डमा जोगिएको मान्छे थर्डमा जोगिन सकेनन्। त्यसको मेन कारण mutation. Mutation is one of the important tool to define the organism is living. They can multiply. याद गर्ने, virus never replicate, virus never replicate, but this can replicate होइन, के अरे भाइरस नेभर मल्टिप्लाई, याद गर्ने, never, virus can multiply or replicate. र यो टर्मको ठाउँमा तिमीले रिप्रोडक्सन भन्न पाइँदैनौ, भाइरस नेभर रिप्रोड्युस, रिप्रोडक्सन है, यो याद गर्नु, रिप्रोडक्सन भाइरस कहिले पनि हुँदैन, यो खालि फरक कुरा छ है। रेप्लिकेट भनेको मल्टिप्लाई भनेको एसिस्ट चाहिन्छ, कसैको सहयोग चाहिन्छ। भाइरस नेचुरली रिप्रोडक्सन चाहिँ गर्दैन, भाइरसको बच्चा हुँदैन। तर कतिपय ठाउँमा चाहिँ भाइरसको पहिलो पुस्ता दोस्रो पुस्ता भन्ने चलन थियो, अब आजकल भाइरसको पहिलो पुस्ता दोस्रो पुस्ता भन्दैन। भाइरस पछि आयो नयाँ भाइरस भने त्यसलाई न्यू स्ट्रेन भनिन्छ कि जाति नै नयाँ हुन्छ। जस्तै फादरबाट जन्म्यो भने अर्को त सेकेन्ड जेनेरेसनमा, जस्तै यो फादर छ, यो फादर र मदरबाट आएकोलाई हामीलाई फर्स्ट जेनेरेसन भन्छौँ नि, फर्स्ट जेनेरेसन भन्छौँ। यहाँ पनि भाइरसमा तिमीले हेऱ्यो भने भाइरस वानले जब भाइरस टू दिन्छ नि, त्यो सेकेन्ड जेनेरेसन होइन, भाइरस वानले भाइरस टू दियो भने यो नयाँ जेनेरेसन होइन, यो नयाँ स्ट्रेन हो, जाति नै नयाँ हो। यहाँ त बाबुआमा चाहिँ के अरे बाबुआमा चाहिँ के भन्छ ह्युमन भयो भने यो फर्स्ट जेनेरेसन नन ह्युमन भन्ने हुँदैन नि त, किन भन्दा भाइरसमा हामीले रिप्रोडक्सन भन्ने टर्म गर्न पाइँदैन। So they can replicate by using host, copy गर्ने हो कि फोटोकपी जस्तो गरे जस्तै, फोटोकपी गरे जस्तै हो। Some virus may contain enzyme, जस्तै आरएनए ट्रान्सक्रिप्टेज, रिट्रोभाइरसमा ट्रान्सक्रिप्टेज भन्ने इन्जाइम पाइन्छ, ब्याक्टेरियोफेगमा त्यसपछि लाइसोजाइम भन्ने इन्जाइमहरू पाइन्छ, न्युरालिडेज भन्ने इन्जाइमहरू पनि पाइन्छ। कतिपय भाइरसहरूमा भिटामिनहरू पाइन्छ, जस्तै भिटामिन नर्मल बी कम्प्लेक्सको सेट नै पाइन्छ, मिनरलहरू पाइन्छ, क्याल्सियमहरू पाइन्छ, प्रोटिनहरू पाइन्छ, प्रोटिन भएको मिनरल्सहरू, इभन सल्फर भएको भाइरस पनि देखिएको छ होइन, क्याल्सियम भएको, फस्फोरस भएको त अलरेडी थियो। न्युक्लिक एसिड भनेपछि फस्फोरस भएर फस्फोरस मिनरलको कम्पोनेन्ट युज गर्न सकिन्छ। यो लिभिङनेसको क्यारेक्टर भयो। तर अर्डरमा याद गर्दा 1 2 3 चारवटा मेन फोकस गर्ने, यसलाई इग्नोर गर्ने। अन्तिम एउटा पोइन्ट छ, they can be kill. भाइरसलाई हामीले मार्न सक्दो रहेछौँ। Can be killed कसरी मार्यौँ हामीले, के गर्यौँ, जस्तै सेनिटाइजर युज गऱ्यौँ, अल्कोहल युज गऱ्यौँ, यसले पनि मार्न सक्छ। हिटले पनि गर्न सक्छौँ हामी, हिटले पनि मार्न सक्छौँ, तताएर उमालेर पकाएर होइन। रेडिएसनले हामीले मार्न सक्छौँ, रेडिएसनले पनि हामी मार्न सक्छौँ। अब स्ट्रङ एसिडले मार्न सक्छौँ, स्ट्रङ बेसले मार्न सक्छौँ, यो हामीले मार्न सक्छौँ भने हो। तर नेचुरली भाइरस कहिले पनि मर्दैन, हामीले मार्न मात्रै सक्छौँ, तर भाइरसको आयु भन्ने कुरा चाहिँ हुँदैन। र these are the living character. यति धेरै लिभिङ क्यारेक्टर हुँदा पनि why virus non living? यत्रो धेरै लिभिङ क्यारेक्टर छ तर पनि किन भाइरस नन लिभिङ हो भने अब नन लिभिङ त्यति स्ट्रङ क्यारेक्टर छ है। अब सोध्यो भने तिमीलाई क्वेसन सोध्न सक्छ, among them which living character सोध्यो जुन अर्डरमा छ त्यही अर्डर फलो गर्ने, तल माथि चेन्ज नगर्ने, यो अर्डर यही अर्डरमा फलो गर्ने। यो क्वेसन चाहिँ नर्मली आएको हुँदैन, यो चाहिँ आउँदैन, यो माथिको लिभिङ क्यारेक्टर आउँछ। एकचोटि चाहिँ रेप्लिकेसन बुक पढ्ने आएको थियो, कहीँ कहीँ किताबमा रिप्रोडक्सन भनेको थियो। Reproduction is bad term which can be use in virus. So यत्रो विधि लिभिङ क्यारेक्टर हुँदा हुँदै किन नन लिभिङ भने सोध्दैन। अब हामी नन लिभिङ त जाउँ, किन नन लिभिङ त? नन लिभिङ मोस्ट प्रोबेबली 1935बाट डिस्कसन सुरु भयो, जतिखेर डब्लुएम स्टानली भन्ने साइन्टिस्टलाई, स्टानली हो यो, डब्लुएम स्टानली भन्ने साइन्टिस्टलाई हामी फादर अफ मोडर्न भाइरोलोजी अथवा आजकल चाहिँ फादर अफ भाइरोलोजी भन्ने चलन पनि छ। उसले के गर्यो, STANLE स्टानलीले टिएमबी टोबाको मोजाइक भाइरसलाई फर्स्टचोटि के गरिदियो, क्रिस्टल बनाइदियो, क्रिस्टलाइज बनाइदियो, पाउडर बनाइदियो। के लिभिङलाई कसरी पाउडर बनाउन सकिन्छ, तर उसले बनाइदियो। यही पाउडर अब संसारमा बायो वेपनको रूपमा युज भएको छ। बायो वेपन जैविक हतियारमा एकदमै इम्पोर्टेन्ट हतियार हो यो। त्यही भएर स्टानलीलाई चाहिँ यो टेक्निक पत्ता लगाएको हुनाले 1946मा चाहिँ नोबेल प्राइज पनि दिएको छ। Is first scientist obtain Nobel Prize in the study of virology. Stanley याद गर्ने, बायो वेपनको जैविक हतियार मान्छेले कलेक्सन गरेर राखिदिने भाइरस, अनि कसैलाई मन परेन त्यहाँलाई छोडिदिने काम गर्छ। जस्तै संसारमा अहिले स्मल पक्स भन्ने कुनै पनि भाइरस मोस्ट प्रोबेबली छैन होला, नेचरमा त छैन नै, भ्याक्सिन पनि छैन, पक्सको भाइरस पनि छैन, भ्याक्सिन पनि छैन, तर कुनै देशले स्मल पक्स राखिराखेको छ। सपोज भन त्यो कोरिया हुनसक्छ, रसिया हुनसक्छ, सानसाना देशहरूले पनि राखेको हुनसक्छ कि भाइरस पाउडर फर्ममा लुकाएर राख्ने, जब झगडा हुन्छ, जब मन पर्दैन कसैलाई नि, मन नपरेपछि अब बायो पनि युज गरिदिने। अब अहिले आजकल रसियाको लडाइँमा चाहिँ एटोमिक बमसम्मको त्रास आइरहेछ मान्छे। एटोमिक बम भयो भने त, न्युक्लियर एक्सप्लोजन भयो भने त त्यसले धेरै मान्छेलाई आहत पर्छ। कतिपय त्यस्ता पनि हुन्छन्, म पनि मरेँ भने म किन नमार्ने भन्ने खालका पनि हुन्छन्। वर्ल्ड वारको चुनौती पनि आइरहेछ होइन। त्यसले गर्दा मैले के भन्न खोजेको, अबको भोलिको फ्युचरको वर्ल्ड भनेको चाहिँ भाइरसबाट हुन्छ कि यो हतियारसित सब सेकेन्डरी डिजिज, यो वेपन युज गर्यो भने मान्छे सबै नै के हुन्छ, मर्न सक्छ। यो जिनोटाइप नै चेन्ज गरिदिन सक्छ कि, जिनोटाइप नै चेन्ज गरेपछि अब मान्छे नै नरहेछ त के भयो त, मान्छेलाई किन मार्न पर्यो, जिनोटाइप चेन्ज गर्दै भइहाल्यो। कतिपय भाइरसहरू तिमीले हेऱ्यो भने मान्छेको जिनोटाइपै चेन्ज गर्न सक्ने भाइरसहरू पनि छन्। त्यही भएर कतिपय मान्छेले के भनेको छ, अहिले हामीले जो बनाएको छ नि, जस्तै कोभिडको हेर्नु न, अहिले कोभिडको भ्याक्सिन चाहिँ आरएनए बेस्ड भ्याक्सिन नै छ है, यो आरएनए बेस्ड भ्याक्सिन नै छ, आरएनए बेस्ड भ्याक्सिन छ। यो आरएनए बेस्ड भ्याक्सिनहरू पनि छन्, एमआरएनए बेस्ड भ्याक्सिन भन अझ त्यसलाई। यो एमआरएनए बेस्ड भ्याक्सिनहरू जो छ नि, यसले चाहिँ सायद जिनोटाइपलाई चेन्ज गर्न सक्छ भनेर कति मान्छेले हङ्गामा गरेकै आधारमा के छ, नो भ्याक्सिन भनेर क्याम्पेन नै चलाएको थियो। संसारमा अझै पनि सायद मोस्ट प्रोबेबली 20% मान्छे विश्वास गर्छन् भ्याक्सिन लगाउनु हुँदैन भनेर, अझै पनि नेभर, तिनीहरूको अहिले सम्झाउनै सकिँदैन कि। नेपालमा पनि क्याम्पेनिङ चलेको थियो, अस्ट्रेलियामा कति त इन्टरनेसनल खेलाडीहरूले पनि भ्याक्सिन एभोइड गरेका थिए होइन। इभन योभन्दा अगाडिको ट्रम्प थियो नि, अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प, उसले पनि के भन्थ्यो, नो मास्क नो भ्याक्सिन भनेको थियो नि, no mask no vaccine, no mask no vaccine. तर ट्रम्पकै पालामा लगभग 16 लाख मान्छेहरू त अमेरिकामा मरे due to direct infection of COVID नै हो। मैले भन्न खोजेको के भन्दा सबै हामी साइन्समा बेस भएर कुरा गर्नुपर्छ। अब आरएनए बेस जिनोटाइप चेन्ज गर्छ भने यदि प्रुभ भएको भने it's wrong concept. तर भोलि हामी कहाँ के युज गर्न सक्छ, भाइरस युज गरेर मान्छेले के गर्न सक्छ, जिनोटाइप चेन्ज गर्न पनि सक्छ। यसमा रङ छैन। भाइरस युज गरेर मान्छे जिनोटाइप चेन्ज गर्न सक्छ, प्रोग्राम सेल मर्न सक्छ कि प्रोग्राम किल गर्न सक्छ, प्रोग्राम किल गरिदिन सक्छ। ल अब तिमीमा भाइरस हालिदिन्छु, तिमी चाहिँ 18 वर्षमा मर्छौ भनेर पहिल्यै इनोकुलेट गरिदिने कि तिमीमा मैले भाइरस हाल्थेँ, तिमी 40 वर्षमा मर्छौ, यो पनि प्रोग्राम गर्न सकिन्छ। अब यो सम्भव अहिलेलाई सम्भव छैन, तर मान्छे यसमा काम गरिरहेछन्। किन भाइरसमा हामी धेरै कुरा गर्न सक्छौँ, किन भाइरस आजकल जेनेटिक इन्जिनियरिङको सबभन्दा ठुलो टुलको रूपमा आइरहेछ। यो चाहिँ निकै खतरनाक कुरा हो। नेपाल जस्तो देशमा चाहिँ हामी त बाँकी कुरै गर्दैनौँ, हामी त हाम्रो भाइरसको बारेमा त हामी त के छौँ, हामी भाइरस can not, नेपालमा चाहिँ अप्ठ्यारो के छ भन्दा virus never visible, never observe भनेको। नेपालमा त भाइरस अब्जर्भ गर्न नै सकिन्न, भाइरस देख्न पनि सकिन्न। जस्तै कोरोनाको भाइरस नेपालमा, कोरोना भनेको लगभग 80 भन्दा बढी 250 के अरे न्यानोमिटरसम्म साइज हुन्छ क्या। यो मास्कबाट छिर्दैन, यो सामान्य मास्कबाट पनि छिर्दैन, यो त्यो पनि भाइरसै छिर्दैन, ड्रपलेटबाट छिर्ने हो। भाइरसको एयर होइन, corona is not airborne, corona airborne होइन, कोरोना चाहिँ वाटर ड्रपलेटबाट सर्ने भएको हुनाले सफिसियन्टली मास्कले जोगाउन सक्छ। यत्रो ठुलो भाइरसलाई त हामी के गर्न सक्दैनौँ, देख्न सक्दैनौँ, हामीसँग त्यस्तो इन्स्ट्रुमेन्ट छैन भनेपछि अब हामी त्योभन्दा पछाडि गर्ने त सम्भवै छैन। तर मैले के भन्न खोजेँ, भाइरसले संसार खाएको छ। अब हामी चाहिँ विदेशीमा डिपेन्ड गर्छौँ, किन हामी कहाँ रिसर्च जिरो, हामी कहाँ भाइरसमा, हामी कहाँ त ब्याक्टेरियामा रिसर्च भएको छ अलिअलि, अनि प्रोटोजोनहरूमा अलिअलि रिसर्च भएको छ, भाइरसको रिसर्च त गफ मात्रै हो। भाइरस सबै हामी अर्काको आइडिया सुनेर अनि भन्ने हो कि भाइरसमा रिसर्च गर्ने चान्स त नेपालमा छैन। हामी खालि खालि के गर्छौँ, भाइरसको इन्जाइमको आधारमा हामी टेस्ट गर्छौँ। कुनै बेला भाइरसको एचआइभी पनि डिस्कभर गर्न बाहिर पठाउनु पर्थ्यो, एचआइभी हो कि होइन भन्न पनि बाहिर टेस्ट गर्नु पर्थ्यो। अब अहिले नेपालमा एचआइभी कहाँ डिस्कभर हुन्छ र एचआइभी डिस्कभर हुन एलिजा टेस्टको आधारमा उसको इन्फेक्टिबिलिटी छ कि छैन भनेर टेस्ट गर्ने हो। पिसिआर टेस्ट गर्दाखेरि कोरोना मात्रै होइन, इन्फ्लुएन्जा पनि टेस्ट हुन्छ। यो चाहिँ बहुत खतरनाक चिज हो। ल यो सबैभन्दा ठुलो नन लिभिङ क्यारेक्टर्स हो। डिस्कसन यहीँबाट सुरु भएको हो। यो 1935, अहिले डेट पनि आउला। अब यसपछि अर्को नन लिभिङ क्यारेक्टर छ, virus has no metabolism, so virus can not affect by any metabolism है। No antibiotic, no effect of antibiotic, no effect of antibiotic, no effect of antibiotic. भाइरसलाई कुनै पनि एन्टिबायोटिकले काम गर्दैन, किन उसमा के छ, मेटाबोलिजम भन्ने चिजै छैन। तर भाइरसको कुनै पनि के हुँदैन, डिजिजको सिम्टोमेटिक ट्रिटमेन्टमा त केही पनि हुँदैन। कोरोनाको कुनै इफेक्ट नै, कोरोनाको कुनै औषधि नै हुँदैन, एचआइभीको कुनै औषधि नै हुँदैन। खालि के गर्ने हो, उसको रेप्लिकेसनलाई स्लो गर्न सकिन्छ, उसको इन्फेक्टिबिलिटी घटाउन सकिन्छ, उसको स्प्रेडिङ दरलाई घटाउन सकिन्छ, उसको सिम्टम्सलाई कन्ट्रोल गर्न सकिन्छ। जस्तै कोरोना लागेको मान्छेको उपचार के हो, मान्छे कोरोना लागेर मान्छे मरिरहेको छ, उपचार किन छैन? There is no medication, no antibiotic for corona. Antigen चाहिँ डेभलप गर्न सकिन्छ एन्टिबडी के अरे भ्याक्सिनबाट, तर कुनै पनि मेडिकेसन हुँदैन। जस्तै एड्स लागेको मान्छे के भएर मर्छ भनेर सोद्धा टिबी भनेर भन्छौँ, कोरोना लागेको मान्छे के भनेर सोद्धा निमोनिया भनेर भनिन्छ। That is the major function of secondary infection के। तर सेकेन्डरी इन्फेक्सन हुने पर्ने कारण त्यही हो, टिबी लाग्नुको मतलब उसको इम्युन सिस्टम कमजोर छ भनेर हो। त्यो दिमागमा राख्नु पऱ्यो नम्बर 1। नम्बर 2 मा बुझ्नुपर्ने तिमीले के भन्दा मेटाबोलिजम छैन भने भाइरसको ट्रिटमेन्ट के हो त? जस्ट सिम्टोमेटिक ट्रिटमेन्ट मात्रै हो, सिम्टोमेटिक ट्रिटमेन्ट। त्यही भएर सरकारले के भन्थ्यो, कोभिड लाग्यो भने सकेसम्म हस्पिटल नआउनु भन्थ्यो सुरुको स्टेजमा, पछिल्लो स्टेजमा चाहिँ नआउनु। किन नआउनु? नआउनु आएर के हुन्छ, तपाईँलाई सास फेर्न गाह्रो भयो भने आउनु, अथवा केही गाह्रो भयो भने आउनु, एयर ट्र्याकहरू कमजोर भयो भने, अथवा अक्सिजन लेभल PO2 level बढ्यो, POS, PSS, PO2 भन न, लेभल घट्यो भने आउनु, एयर एक्सचेन्ज गर्न गाह्रो भने आउनु भनेको थियो नि त। तर हस्पिटल लगेर नि गर्ने त के हो, सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने त हो नि त। खालि के हो, अक्सिजन लङ्समा पुग्न सकेन भने, लङ्समा प्लुरल इफ्युजन भयो, पानी सानी जम्यो, अक्सिजन पुग्न सकेन भने इन्टुबेसन गरेर घाँटीबाट प्वाल पारेर अथवा सिधै भेन्टिलेटरमा राखेर नाकबाट अक्सिजन लङ्समा पुर्याइदिने, सेलमा पुर्याइदिने गर्ने त हो नि। These all are the symptomatic treatment. So virus has no any medication है त। यसमा प्रोटोप्लाज्म छैन, भाइरस एसेलुलर हो। भाइरसलाई हामी सेल थेरीको एक्सेप्सनको नम्बर 1 मा राख्छौँ।
इनर्जी भाइरसलाई कहिले पनि चाहिँदैन, किन यसमा मेटाबोलिजम छैन, इनर्जी कन्भर्सन स्टोरिङ सिस्टम भन्ने नै हुँदैन। इन्जाइम हुनसक्छ तर इन्जाइम सिस्टम कहिले पनि छैन। इन्जाइम मे बी प्रेजेन्ट तर system is not there, that means no metabolism भन्ने इफेक्ट हो। सेलभन्दा बाहिर भाइरस हुन सक्छ तर हामी त्यसलाई इनएक्टिभ फर्ममा सोध्छौँ, virion। So virion is waiting for host. Virion चाहिँ वेटिङ फर होस्ट हो, होस्टको लागि कुरेर बसेको चाहिँ के हो? भाइरस हो। त्यो होस्टको कुरेर बस्ने हामी भाइरियन पनि भन्छौँ। So virion is complete virus outside living cell. So finally virus never die, त्यो नेचुरल डेथ छैन, नेचुरल डेथ चाहिँ उसको छैन। यो भनेको के भन्दा अघि भर्खर मैले के भनेको थिएँ, नेचुरल डेथ छैन। अघि चाहिँ मैले भाइरस मार्न सकिन्छ भनेको थिएँ। अब भाइरस आफै मर्दैन, मार्न सक्छौँ फरक चिज हो, आफै मर्दैन। तिम्रो हातमा पेन छ भने त्यो पेन कहिल्यै फुट्दैन जबसम्म तिमी फुटाउँदैनौ। त्यो भाइरसको आयु भन्ने चाहिँ हुँदैन कि, लिभिङ छैन आयु हुँदैन। सो भाइरस किन लिभिङ होइन भनेर सोध्यो नि, क्रिस्टलाइज गर्न सकिन्छ, मेटाबोलिजम हुँदैन, प्रोटोप्लाज्म हुन्छ होइन, एनर्जी स्टोरिङ सिस्टम केही पनि छैन। यो चाहिँ मेजर पोइन्ट छ, बाँकी अरू पनि हुनसक्छ, यो चाहिँ याद गर्नु पऱ्यो। सो फाइनल हाम्रो भर्सन के भन्दा भाइरस लिभिङ नि हो, नन लिभिङ हो भनेपछि भाइरस के हो भनेर सोध्यो भने अब सिम्पल भाषामा चाहिँ भाइरस के हो सोध्यो भने लिभिङ अब्जेक्ट पनि भन्न सकिँदो रहेछ, लिभिङ अब्जेक्ट पनि भन्न सक्यो, लिभिङ पार्टिकल पनि भन्न सक्यो। अब यो चाहिँ पुरानो डेफिनेसन थियो। अब latest definition virus is nucleo proteinous particle भन्ने चलन चाहिँ छ। न्युट्रन पार्टिकल कहीँ कहीँ कतै कसैले चाहिँ इन्टिटी लेखा चलन पनि छ। यसमा दुईटा कुरा आइसके, एउटा लिभिङ भन्ने आयो चाहिँ लिभिङ हो, भाइरस किन लिभिङ भने जेनेटिक मेटेरियल हो, पार्टिकल त नन लिभिङ भयो नि त, दुवैसँगै आयो कि। अब भाइरसमा हामीले पढ्ने चाहिँ हिस्ट्री, यसमा छ सातजना साइन्टिस्टको नाम चाहिँ याद गर्नुपर्छ है। ल, भाइरसमा पहिलो साइन्टिस्ट जसले टर्म दियो त्यसलाई हामी पास्चर नै भन्छौँ। भाइरस टर्म ल्याटिन वर्डबाट आएको, त्यसको नाम चाहिँ टक्सिन भन्ने हुन्छ। भाइबम भनेको पनि टक्सिन हो, VIVUM भनेको पनि टक्सिन नै हो। लुइस पास्चरले यो टर्म दिएको भन्छौँ। कतिपय बेजर्निकमा लेखा हुन्छ, बेजर्निकले भाइबम भन्ने टर्म दिएको थियो। प्रिहिस्टोरिक भाइरल डिजिजको स्मल पक्स र पोलियोलाई भन्छौँ। भाइरस मोस्ट प्रोबेबली 19th सेन्चुरीमा, तिमीले हेऱ्यो भने 1888तिर सुरु भएको छ कतिपय कथाहरू, कतिपय 1886तिर सुरु भएको छ, 1886तिर सुरु भएको छ र 1892तिर डिस्कभर भइरहेको छ। डेटहरू हेर्न सक्छौ यहाँ 86, 92। यो चाहिँ याद गर्नु, मैले डेट किन सम्झाएको भन्दा भाइरस सुरु भएको चाहिँ 19औं शताब्दीमा मात्रै हो कि। भाइरसको बारेमा हामीले थाहा पाएको 19औं शताब्दी, अहिले हामी 21औं छौँ मात्रै। तर भाइरसको कथा सुरु भएको कहिले भन्दा 19औं शताब्दी। तर हामीलाई यो दुईटा रोगको बारेमा चाहिँ नन थियो कहिलेदेखि? नन सिन्स SINC, non since सायद मोस्ट प्रोबेबली 6th सेन्चुरीदेखि, छैटौँ शताब्दीदेखि यिनीहरूको बारेमा थाहा थियो कि थाहा हुन सक्थ्यो, थाहा थियो मान्छेलाई है। छैटौँ शताब्दीदेखि मान्छेलाई थाहा थियो, 6th सेन्चुरीदेखि नै यसमा थाहा थियो। भनेको त यो त धेरै पुरानो रहेछ नि त। हिस्ट्री सुरु भन्दा नि पहिला भएको प्रिहिस्टोरिक भने जस्तै स्मल पक्सलाई नेपालमा शीतलामाई पनि भनिन्छ। अब स्मल पक्सले 17औं 18औं शताब्दीमा युरोप तहस नहस पारे, जम्मा 10% मान्छेलाई मात्रै जिउँदै छोडेको थियो है। 10% मान्छे मात्रै युरोपमा बाँचेका थिए भनिन्छ, जसको कारणले गर्दाखेरि मान्छे सखापै भएको थियो। नेपालमा सायद 13औं शताब्दीमा हुनसक्छ, इतिहास हेऱ्यो भने नेपालमा 13औं शताब्दीमा चाहिँ, नेपाल हुन्थ्यो एउटा काठमाडौँ, 13औं शताब्दीमा चाहिँ काठमाडौँमा स्मल पक्स आएर राज परिवारको खानदानदेखि सबै मान्छेलाई मारेको पनि देखिन्छ। त्यसपछि समरसुद्दिन भन्ने काश्मीरबाट त्यहाँको राजा आएर नेपालको सुन सम्पत्ति लुटेर लिएर गएको भन्ने पनि कथा देखिन्छ है। That is the type of small pox. अब पोलियोको बारेमा तिमीले पुराणहरूमा देख्न सक्छौ होइन, पुराणहरूमा पक्षघात भनेर लेखिरहेको हुन्छ। This cause due to virus हो। So these are known as before the history of virus, they are prehistoric viral disease. And Adolf Meyer is the scientist who discovered the first viral disease. This is a disease, and the Ivanovsky discovered the TMV virus. Virus discover मान्छे को रहेछ सोध्यो भने आन्सर यो हो। भाइरस डिस्कभर मान्छे चाहिँ को हो सोध्यो भने Dmitri Ivanovsky. Ivanovsky is the scientist who discovered the virus. This is disease and this is the virus. दुईटै काम गर्ने। अनि Beijerinck gave the term contagium vivum fluid, that means toxic fluid. Toxic fluid भन्ने मान्छे यही हो। भनेको भाइरस अब डिस्कभर गर्न गाह्रो थियो, किन भाइरसको जेनेटिक मेटेरियल, भाइरसको जेनेटिक मेटेरियल पत्ता लगाउँदा धेरै पछिको कुरा हो, तर भाइरस आँखाले देख्न सक्ने फर्ममा थिएन। किन इलेक्ट्रोन माइक्रोस्कोप डिस्कभर भएको इयर हो 1954, नल एन्ड रस्काले डिस्कभर गरेको थियो। अब यो त ज्यादै पुरानो हो, लगभग 150 वर्ष पहिला अब भाइरसको बारेमा कसले हेर्ने, जबकि भाइरसको साइज त नानोमिटरमा छ, नानोमिटरमा युज गर्न त के चाहिन्छ हामीलाई? इलेक्ट्रोन माइक्रोस्कोप चाहिन्छ। इलेक्ट्रोन माइक्रोस्कोप डिस्कभर भएको 1954मा हो, ठिक छ। 1661मा पहिलो लिभिङ सेल डिस्कभर, पहिलो सेल डिस्कभर भयो। माइक्रोस्कोप म्याग्निफिकेसन 20 जति थियो, 20 म्याग्निफिकेसन गरेर कहाँ भाइरस देखिन्छ? हजारौँ लाखौँ म्याग्निफिकेसन हुनुपर्छ। तर भाइरसको बारेमा ओरिजिन पत्ता लगाउनु मान्छे दिमित्री जेभानोस्की नै हो है। त बेजरिकले के भन्दै भन्दा यो चाहिँ अर्गानिजम होइन, कुनै के यस्तो भाइरस साइरस कोही होइन, यो चाहिँ फ्लुइड हो, टक्सिक हो भनेर, टक्सिक फ्लुइड भनेर उसले भनिदिएको छ। एडवर्ड जेनर is the तिनवटा साइन्टिस्ट याद गर्ने, Edward Jenner, Louis Pasteur and Sabin Salk. These are the three scientists, prominent scientists who discovered the first vaccination technique in different diseases. Edward Jenner, smallpox vaccine, and Pasteur, anti-rabies vaccine, and Sabin Salk, poliomyelitis. These are the three prominent scientists in virology. Edward Jenner मेरो नेट भर्खरै गयो है, एक जग्गा अझै छिटो भयो। मलाई सुनिरहेको छौ? मलाई सुनिरहेको छैन है? डेस्कटपको लाइन नै क्र्याक के भयो, युपिएसले धानेन है। ल फेरि म आएँ। भाइरसमा थियो हामीहरू।
ल, भाइरसको लिभिङ क्यारेक्टरमा आयो, नन लिभिङ क्यारेक्टरमा आयो। हामीले पढ्दै थियौँ हिस्ट्रीमा, अलिकति पुगिरहेको थियौँ हिस्ट्रीमा, बाँकी कन्टिन्यू गरौँ। ल ल, तिनवटा साइन्टिस्ट याद गर्ने, तिनवटा को को भन्दा एडवर्ड जेनर, लुइस पास्चर सेभेन, फरक फरक भ्याक्सिन डिस्कभर गरेको छ। अब हामी स्मल पक्स भ्याक्सिन त अब छैन, यो एक्जिस्टमा छैन। अब यो दुइटै भ्याक्सिन चाहिँ स्टिल कन्टिन्यू भ्याक्सिन भइरहेको छ। अब आजकल चाहिँ मान्छेको नाम भन्दा पनि टेक्नोलोजीको नाम आउँछ। अब आजकल तिमीले हेऱ्यो भने कोभिडको भाइरस, कोभिडको भ्याक्सिन कसले डिस्कभर गर्यो भन्यो भने चाहिँ त्यसो नाम दिन चाहिँ सकिन्न। पहिला जस्तो मान्छेको नाम दिने भने अहिले टेक्नोलोजीले डिस्कभर गर्छ, कम्प्युटराइज सिस्टमहरू हुन्छ। भ्याक्सिन बनाउन कम्तीमा 3 देखि 4 वर्ष लाग्छ। अब अहिले कोभिडको भ्याक्सिन त हामीले 6 महिनामै पायौँ, किन टेक्नोलोजी एकदमै फास्ट छ, अलरेडी प्रिपेयर गरेको हुन्छ, त्यहाँबाट निकाल्ने हो, जेनोटाइप कम्प्युटरको थ्रु निकाल्ने हो, अब जेनेटिक इन्जिनियरिङ निकालिन्छ। र भाइरसमा एउटा इम्पोर्टेन्ट याद गर्नुपर्ने अन्तिम साइन्टिस्ट हो, एकदमै इम्पोर्टेन्ट साइन्टिस्ट, यसलाई सोधिराखेको हुन्छ, Stanley the scientist, father virology पनि भन्ने चलन छ। उसले नोबेल प्राइज पहिलोचोटि 1946 मा छ भाइरस ब्रान्चमा। त्यही भएर भाइरोलोजी सुरु गर्ने चाहिँ मोस्ट प्रोबेबली यही हो। त्योभन्दा पहिला भाइरसलाई हामी के भन्छौँ, जीवाणु भन्थ्यौँ, त्यसपछि विषाणु भन्ने थाल्यो। अब भाइरस is not life, स्ट्यानलीले challenge गरेको भाइरस is not life भन्ने कुरामा भाइरोलोजीको पहिलो साइन्टिस्ट नै यही हो। ल, यो चाहिँ याद गर्नु भाइरसमा सँगै हिस्ट्रीहरू। अब यहाँबाट क्वेसन सोद्धा चाहिँ इभानोस्की सोधिरहेछ, भाइरस डिस्कभर भनेर सोधेको छ, अनि रेबिज भ्याक्सिन सोधेको थियो, लुइस पास्चर रेबिज भ्याक्सिन, अरू सोधेको थिएन। Is father of जे भ्याक्सिनेसन सोध्यो भने चाहिँ एडवर्ड जेनर, यति हो अहिलेसम्म सोधेको। ल, अब भाइरस बुझ्नुपर्ने कुरा, भाइरसको टाइप आउँछ के को आधारमा। भाइरस अघि नै हामीले भनेको थियौँ, virus is host specific. Virus के हुन्छ, होस्ट स्पेसिफिक हुन्छ। एउटा होस्टलाई लागेपछि अर्को होस्टलाई लाग्दैन। यो स्पेसिफिक चाहिँ के हुन्छ, स्पिसिसमा डिपेन्ड गर्छ है। जस्तै ह्युमनको एउटा भाइरसले अर्को ह्युमनलाई इन्फेक्ट गर्न सक्छ, तर ह्युमनले अर्को ऱ्याबिटलाई गर्नु पर्यो भने यहाँ स्ट्रेन चेन्ज गरिसकेको हुन्छ। हामी के भन्न सक्छौँ, पाइयो भाइरस अफ ह्युमन होइन, भाइरस अफ ब्याक्टेरिया भनेर यसरी भन्न पाइयो। हो, यसको आधारमा भाइरस अफ ह्युमन भन्ने कुरा, भाइरस अफ ब्याक्टेरिया भन्ने कुरा नाम लेख्न पाइयो भने त के लेख्नु पर्यो, टर्म दिन पर्यो। जस्तै ब्याक्टेरियोफेग लेख्यो भने के हो त, ब्याक्टेरिया भन्ने छ, ब्याक्टेरियोफेग लेख्यो भने पिएचइजिएफएको भाइरस हो। सो यो चाहिँ के हो, ब्याक्टेरिया होइन, यो भाइरस हो। किन ब्याक्टेरिया लेख्दा होस्टको नाम लेख्यो? Okay, so virus of bacteria लेख्यो भने ब्याक्टेरियोफेग भन्ने टर्म आउँछ। यो टर्महरू छ यहाँ हेर, यहाँ होस्टको ब्याक्टेरिया, ब्याक्टेरियोफेगलाई कसरी लेख्ने, भाइरस इन्फेक्टिङ ब्याक्टेरिया भने पनि हुन्छ, भाइरस अफ ब्याक्टेरिया भने पनि हुन्छ। अथवा अर्को भाषाले फेग भनेको इटर हो नि, यो चाहिँ इटर अफ ब्याक्टेरिया सोध्यो भने ब्याक्टेरियालाई खाने को भन्दा भाइरस हो कि यो फेग भन्ने टर्मले भाइरस बताउँछ है। यो फेग भन्ने टर्मले अगाडि होस्ट छ भने फेग भन्ने आयो भने ice. So what the meaning, bacteriophage ब्याक्टेरियाको virus, phycophage यसमा को रहेछ, ब्याक्टेरियाको भाइरस। फेरि ब्याक्टेरिया लेख्यो भने यसरी बुझ्छ होला तिमीले, ब्याक्टेरियोफेग भनेको भाइरस अफ ब्याक्टेरिया यसरी लेख्ने। अब यहाँ को हो त, फाइको भनेको अल्गी, कोली भनेको इकोलाई, माइको भनेको के हो, फन्जाई, राइट। साइनो बिजिए होइन, बिजिए भयो, जू भनेको एनिमल भयो होला होइन, फाइटो भनेको प्लान्ट होला, जाइमो भनेको इस्ट होला। यही त हो, आफै लेख्न सक्छ, बुझ्न पनि सक्छौ। अर्को जस्तै एकचोटि सोधेको थियो अर्निथोफेग भनेको के हो, सोध्यो भने के हो, अर्निथोफेग भनेको के सोध्यो भने भाइरस नै हो कि। अनि एन्थ्रोपोफेग भनेको के हो, एन्थ्रोपोफेग। अनि यस्ता धेरै टर्महरू आउन सक्छन्, म्यालाकोफेग होइन, सर्पेन्टोफेग, यस्ता धेरै टर्महरू आउन सक्छन्। खालि अगाडि याद गर, सर्पेन्टो, म्यालाको, एन्थ्रो भनेको ह्युमन भयो, अर्निथो भनेको बर्ड्स भयो, म्यालाको भनेको स्नेलहरू, सर्पेन्टो भनेको फ्यो स्नेकहरू। ल सोधिराखेको हुन्छ कहिलेकाहीँ। भाइरसमा तिमीलाई धेरै कमन सोध्ने चाहिँ साइज हो। भाइरसको साइज चाहिँ जहिले पनि हामी नानोमिटरमा राख्छौँ। नानो भनेको यो अल्ट्रा माइक्रोस्कोपिक हो, अल्ट्रा माइक्रोस्कोपिक, माइक्रोस्कोप रेन्ज भन्दा निकै सानो छ।
कमनली 10 to 300 नानोमिटरसम्म हुन्छ। 10 भएको चाहिँ एफएमडी सबभन्दा सानो हो भने 300 नानोमिटर भएको सिट्रस रिजिया छ र 300 नानोमिटर भएकै पक्स भाइरस भनिन्छ। सबभन्दा सानो भाइरस कुन सोध्यो आन्सर के हो? सबभन्दा सानो भाइरस चाहिँ एफएमडी भन्छ। अर्को लामो टर्म हेऱ्यो भने फुट, एफ भनेको एफ फुट भयो, एम भनेको माउथ भयो, डी भनेको डिजिज भयो। Of virus disease of foot and mouth disease virus भनेर लेखन भी लेख्दै हुन्छ। अब क्याटलमा हुन्छ, यो मान्छेमा नै आएको छ। नेपाली बच्चाहरूमा 2-3 वर्ष लगातार बच्चाहरूमा 5 वर्षभन्दा कमको बच्चाहरूमा देखिन्छ। अब यो चाहिँ स्मलेस्ट एनिमल भाइरस मध्ये हो 10। अब 12 नानोमिटर भएको प्लान्ट्सको भाइरस चाहिँ एफएमडी के अरे सँगै अर्को छ एएमबी। एएमबी भनेको ए भनेको अल्फा हो, अल्फा अल्फा, एमबी भनेको मोजाइक भाइरस, यो सबभन्दा सानो प्लान्ट भाइरस हो र सबभन्दा ठुलो चाहिँ सिट्रस रिजिया हो, प्लान्ट भाइरस हो। यो 0.03 नानोमिटर हुन्छ। अब एक्जाममा यो अहिलेसम्म आएको छैन। सबभन्दा ठुलो कुन हो सोध्यो भने पक्स भाइरस है। अहिलेसम्म आएको चाहिँ पक्स सबभन्दा ठुलो छ। पक्सको डाइमेन्सन लगभग 300 हुन्छ। तर नेचुरली 10 to 300 nanometre लेख्नुपर्ने कारण त्यही हो। हुन त यो मिलिमिटरमा नाप्न पनि सकिन्छ है, 0.03 मिलिमिटरमा नाप्न पनि सकिन्छ, तर नर्मली यो रेन्ज चाहिँ हुन्छ। किताबमा लेखेको नर्मल रेन्ज चाहिँ याद गर्ने। र कतिपय किताबमा के लेखा हुन्छ 2 माइक्रोन र 8 माइक्रोन भएको, 2 भएको चाहिँ माइक्रोन होइन, नानोमिटर भनौँ, माइक्रोन होइन, 2 र 8 नानोमिटरको भाइरस पनि छ है भनेर किताबले लेखेको हुन्छ। यो नानोमिटर हो, यो पनि नानोमिटर हो, नाम पनि दिएको हुन्छ किताबले, कोलिफेग भनेर दिएको हुन्छ। अनि स्पिन्डल भाइरस भनेर पोटाटो सेटेलाइट स्पिन्डल भाइरस भनेर दिएको हुन्छ। यो साइज पनि दिएको हुन्छ, जस्तै coliphage 2 nanometer, potato spindle tuber virus 8 nanometer. यसलाई भाइरस मान्न सकिन्न, यो सानो त हो, साइज त हो, तर जुन 2 नानोमिटरको कोलिफेग छ त्यो चाहिँ भाइरस होइन, त्यो चाहिँ भाइरस हो। भाइरस भनेको ओन्ली जेनेटिक मेटेरियल मात्रै हुन्छ, यसमा कुनै प्रोटिन चाहिँ हुँदैन। सो किताबमा कोलिफेगलाई भाइरस मानेको छ। कोलिफेग भाइरस पनि हो है, फेरि रङ होइन, कोलिफेग भाइरस पनि हो, तर 2 नानोमिटरवाला चाहिँ भाइरस होइन। सो स्मलेस्ट सोध्यो भने एफएमडी नै भन्ने। लास्ट इयर भाइरसबाट क्वेसन त थिएन, तर आउन चाहिँ सक्छ। अब साइजमा गयो, साइज हेऱ्यो भने सबभन्दा सानो के रहेछ, पोलियो भन्दा पनि साना पनि छन् अनि ब्याक्टेरिया भन्दा ठुला भाइरसहरू पनि छन्, नभएको होइन। ल अब तिमीलाई सोध्ने अर्को क्वेसन चाहिँ के हो, सेपमा। भाइरसको सेप डेफिनेट फरक फरक हुन्छ। यहाँ अलमोस्ट सेप तिमीले हेर्न सक्छौ, सबै सेप गोलो छ, यो पनि गोलो छ, यो पनि गोलो छ, यो पनि गोलो, सबै गोलो, कोरोना पनि गोलो नै छ, इन्फ्लुएन्जा गोलो छ, हेपाटाइटिसको सबै स्ट्रेन गोलो छ, एचआइभी गोलो छ। किनकि सबैभन्दा कमन के स्फेरिकल। एडिनो भाइरस पोलिगोनल हुन्छ, इबोला भाइरस टिएमबी इलोङ्गेटेड रड हुन्छ, रेबिस सोधेको छ, रेबिसको भाइरस चाहिँ क्याप्सुल सेपको हुन्छ, ब्याक्टेरियोफेग चाहिँ ट्याडपोलको हुन्छ। सोध्ने क्वेसन अहिलेसम्म सोधेको यो स्पेरिकल कमन भनेर लेख्नु। स्पेरिकल चाहिँ के रहेछ, कमन भनेर कुनै पनि जहाँ एक्जाम्पल आउँदैन त्यसमा राखिदिने। पोलिहेड्रल भनेको यो स्ट्रक्चर देखिन्छ। इन्सेक्ट बर्नलाई हामी एडिनो भाइरस पनि भन्छौँ। ब्रिक सेप भनेको यहाँ फिगर छैन, त्यो बक्स हो। क्याप्सुल बुलेट सेप चाहिँ ऱ्याप्डो हो, रेबिजलाई हामी ऱ्याप्डो भाइरस नै भन्छौँ। ट्याडपोल चाहिँ के हो, ब्याक्टेरियोफेग हो, यो भाइरस अफ ब्याक्टेरिया भन्ने हो। अनि रड लाइक चाहिँ टिएमबी पनि रड लाइक हुन्छ। यो फिगरमा रड इलोङ्गेटेड भएको चाहिँ के छ, इबोला भाइरस भन्ने पनि छ। र संसारमा आतङ्क मचाउने भाइरल रोग चाहिँ छ है, संसारभरि लाखौँ लाखौँ करोडौँ मान्छे मार्ने मान्छे चाहिँ मार्ने एजेन्ट भनेको भाइरस मात्रै हो। दिपेश, साइजमा मैले प्रश्न भनेको छु नि, साइजमा सबभन्दा ठुलो यही हो, डाउट गर्नुपर्ने कुरै छैन। किन अड्किरहेको छ तिमीहरू? मैले भनेको छु त डाउट अप्सनमा यो दिएको भने यही एन्सर हो बेकुब, त्यसपछि बल्ल यो छान्ने भने हो। एक नम्बरमा यही हो नि, यत्रो साइज हुँदा हुँदै किन सानो, तर एक्जाममा यो अहिलेसम्म आएको छैन भने हो, आयो भने त्यो सोध्ने भने। ल, र भाइरसको सबैभन्दा इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ स्ट्रक्चर हो। स्ट्रक्चरली virus has 3 component: envelope, capsid and genetic material. Among them this is universal. यो मात्रै युनिभर्सल हो। युनिभर्सल भनेको every virus should contain capsid and nucleic acid with or without envelope, present or not, not or present, दुवै हुन सक्छ, हुन पनि सक्छ नहुन पनि सक्छ। Envelope is not universal. So envelope भएन भने त्यसलाई हामी नेकेड भाइरस नै भन्छौँ है त। ल अब यहाँ सर्टकटमा लेखाइदिन्छु म यहाँ। ल पहिलोमा अब इन्भेलप भनेको के रहेछ? इन्भेलप भनेको के हो सोध्यो भने यो आउटर मोस्ट प्रोटेक्ट गर्ने यो आउटर आउटर मस्ट हुन्छ यो OUTR outer भयो, OUTR outer must पनि भयो, आउटर मस्ट भयो, काम protective. Number 2, made from glycoprotein unit equal to PEPLO, peplomer. याद गर्ने यो टर्म्सहरू चाहिँ याद गर्ने पनि, क्याप्सोमर जस्तै पनि पेप्लोमर भयो। MERE लेख्नुहुन्छ, MER मात्रै लेख्नुहुन्छ है। Yes, outermost protective made from glycoprotein unit peplomer. यसको मेन काम भनेको चाहिँ प्रोटेक्सन आइ नै हाल्यो। Absent in metavirus or naked virus. Naked virus never contains the answer ice. आयो पहिलो क्वेसन। दोस्रोमा सोध्ने के हो? क्याप्सिड is, यो चाहिँ युनिभर्सल, आउटरमोस्ट यसको काम पनि प्रोटेक्टिभ भइहाल्यो। आउटरमोस्ट भएपछि प्रोटेक्टिभ लेखिराख्नु पर्दैन, प्रोटेक्टिभ भइ नै हाल्छ। बाहिर भएपछि जोगाउने काम गरिहाल्यो, होस्टबाट जोगाउने काम गरिहाल्यो। Made from protein unit equals to capso MERE, MERE MR चाहिँ लेख्नुहुन्छ। यस चाहिँ के हुन्छ? होस्ट रिकग्नाइज गर्ने काम गर्छ, होस्ट रिकग्नाइजेसन। यो छैन होस्ट चिन्न सक्दैन अरे। Made from protein unit capsomer host recognition, अनि होस्ट चिन्ने काम गर्यो, होस्ट स्पेसिफिक भनेकै हो, स्पेसिफिक टु होस्ट भनेको स्पेसिफिक भयो। अनि यसले एन्टिजेनिक पनि गर्छ। एन्टिजेनिकको मतलब चाहिँ यो इन्फेक्सन गराउँछ, इन्फेक्सन पनि गराउँछ यसले। इन्फेक्सन गराउने एजेन्ट यो, डिजिजले गराउन सक्दैन है। याद गर्ने एन्टिजेनिक हुनुपर्ने, एन्टिजेनिक हो डिजिज गराउँछ भनेको, एन्टिजेनिक इन्फेक्सन कज हो यो, इन्फेक्सन कज गराउँछ यसले। अब न्युक्लियोइड भनेको यो चाहिँ कोर छ, यस inner core भयो यो agent of disease, inner core agent of disease हो यो है। यो डिजिज गराउने यसैले हो, सिम्टम्समा सबै यसैले देखाउँछ। यस एजेन्ट अफ डिजिज भयो, maybe either RNA or DNA. So there are two types of virus based on genetic material. It should be compulsory. So universal हुनैपर्छ, इनर कोर त हुनैपर्छ। मैले सुरुमा एउटा मात्रै नहुनु पनि सक्छ लेख्दा छु, यो चाहिँ याद गर्ने। सोधिराख्ने क्वेसन यही पोइन्टबाट हो। ल, अब हामीले पढ्ने जेनेटिक मेटेरियलमा अलिक पढ्नुपर्छ। जेनेटिक मेटेरियल टाइपको आधारमा we can categorize into virus into two types है। भाइरसको टाइप चाहिँ दुईटा हुन्छ, के को आधारमा? जेनेटिक मेटेरियल आधारमा। र आरएनए को पनि दुईटा हुन्छ, सिङ्गल स्ट्यान्डर्ड, डबल स्ट्यान्डर्ड। डिएनए को पनि दुईटा हुन्छ, सिङ्गल स्ट्यान्डर्ड र double standard. So there are four types. Praveen, so do different virus have different capsid? Yes, obviously यसमा डाउटै छैन। किन यो यदि हो याद गर्ने क्याप्सिड चाहिँ के हुन्छ, बन्नलाई केले बनाउँछ? प्रोटिनले बनाउँछ। त्यो क्याप्सिड हरेकलाई every virus has specific protein. यो यही हो भन्न खोजेको, यही हो स्पेसिफिक प्रोटिन भनेको यहाँ लेख्दा छु त, रिकग्नाइजेसन स्पेसिफिक हुन्छ। यो क्याप्सिड हरेकको फरक फरक हुन्छ। जस्तै अहिले कोरोना छ नि, कोरोनामा भ्याक्सिन बनाउँदा के गरेको छ? कोरोनाको बाहिरपट्टि स्पोक आउँछ कि यो यहाँ प्रोटिनहरू आउँछ नि, त्यो प्रोटिनको चेन्ज गरिदिने गर्ने। प्रोटिनको चेन्ज गर्यो भने उसले होस्टलाई चिन्न सक्दैन कि, होस्टलाई चिन्न सकेन, लङ्सलाई चिन्न नसके इन्फेक्सन गर्न सकेन। भ्याक्सिनको एउटा हाम्रो एस्ट्राजेनेका भ्याक्सिन त्यसमा बेसिक छ। स्पेसिफिक हुनुपर्छ, स्पेसिफिकमा चेन्ज गरिदियो भने चेन्ज गर्छ, रङ पेड गर्छ कि। ल, अब यहाँ बुझ्नुपर्ने अर्को कुरा के भयो, दुईटा मध्ये के फरक छ सोध्यो भने कमन एन्सर, दुईटा मध्ये के फरक छ सोध्यो भने भेरी कमन एन्सर है। इन्भेलप प्रोसेसमा के कमन छ सोध्यो भने नेकेड भाइरस नेभर कन्टेन सोध्यो भने एन्सर है, सधैँ झुकिने नझुकिने। नेकेड भाइरस र इन्भेलप भाइरसमा फरक के छ? नेकेडको उल्टो इन्भेलप रहेछ, यसमा के छैन, बाहिरको कोट छैन दिस, यो बाहिरको छ नि, यो इन्भेलप मे कन्टेन स्पाइक पनि यो टाँसिनको लागि, envelope may contain spike for attachment, envelope may contain spike for attachment, यो स्पाइक पनि हुनसक्छ जसले टाँसिन सहयोग गर्छ कि होस्टमा गएर टाँसिन्छ। अब हामीले पानी खाइदियो भने के हुन्छ, यो होस्टको कारणले अब जस्तै हाम्रो घाँटीमा कोरोना गएर बस्छ होइन, घाँटीबाट सिधै लङ्समा जाँदैन, घाँटीमा गएर बस्छ। यदि हामीले यो कोरोना हाम्रो थ्रोटमा बसिरहेको छ भने त्यो थ्रोटमा बसेको बेलामा कोरोनालाई हामी हटाइदियौँ भने के हुन्छ, हाम्रो लङ्समा पुग्दैन नि त। त्यो भएर के गर्छ, यो टाँसिने बस्या हुन्छ नि, त्यही भएर कतिपय मान्छेले के गर्छ, यो टाँसिने अब्जेक्टलाई डिजल्भ गर्ने काम गरेको हुन्छ। यो टाँसिने अब्जेक्टलाई डिजल्भ गरिदियो भने के हुन्छ, डिजल्भ गरिदियो भने टाँसिँदैन। हामी सेनिटाइजर युज गर्छ, सेनिटाइजरले भाइरसलाई मार्ने होइन नि त। सेनिटाइजरले के गर्ने हो, यसको प्रोटिनलाई डिनेचर गरिदिन्छ। यो डिनेचर होस् चिन्न सक्दैन, जो के हो, त्यो साबुन प्रयोग गर्दा के हुन्छ, साबुनले यसको लिपिडिक हुन्छ नि, बाहिर त लिपिडिक हुन्छ, साबुनले लिपिडलाई के गर्छ, डिजल्भ गरिदिन्छ। तर हामीले कोरोनामा बच्नुको लागि कतिपय ठाउँमा चाहिँ के अरे के भन्छ त्यसलाई, खरानी पानीले कपडा धुने, खरानी पानीले हात धुने, कपडा धुने कपडाले हात धुने, साबुनले भन्दा भन्ने चलन पनि थियो कि, यो चाहिँ याद गर्ने। So this is the common characters. अब जेनेटिक मेटेरियलको आधारमा कतिवटा टाइप्स अरे, चारवटा, RNA, DNA. RNA is ribovirus and DNA is deoxyribovirus. So RNA virus is common in केमा पाइन्छ भन्दा कमन इन, यो केमा पाइन्छ, कमन इन प्लान्टमा। यो चाहिँ कमन इन प्लान्टमा हुन्छ भने यो चाहिँ common in animal, common in DNA चाहिँ कमन इन एनिमलमा हुन्छ भन्नु पर्यो। त्यो मध्ये पनि फेरि दुईटा ग्रुप हुन्छ, एउटा सिङ्गल स्ट्यान्डर्ड, अर्को double strand. So there are four group of virus. भनेको आरएनए को आधारमा सबभन्दा कमन के हो, सिङ्गल स्ट्यान्डर्ड आरएनए। यसलाई हामी के भन्छौँ, रेट्रोभाइरस भन्छौँ। अब टर्म दिनु पऱ्यो है। डबल स्ट्यान्डर्ड आरएनए भने त्यसलाई हामी रियो भाइरस भन्छौँ। सिङ्गल स्ट्यान्डर्ड डिएनए भने त्यसलाई हामी जेमिनी भाइरस भन्छौँ। डबल स्ट्यान्डर्ड डिएनए भयो भने त्यसलाई हामी काउलिमा भाइरस भन्छौँ। यो टर्म चाहिँ याद गर्ने, यो टर्महरू specific to the genetic materials भन्छ नि। जस्तै सिङ्गल स्ट्यान्डर्ड आरएनए भनेको यस्तो खालको हुने, डबल स्ट्यान्डर्डको डिएनए जस्तै बस्ने, यसरी बस्ने होइन। सिङ्गल स्ट्यान्डर्ड यो भयो, यस्तो भयो, यसो याद गर्ने। जेनेटिक्समा अलिअलि हामीले पढेका थियौँ, आरएनए नर्मली डबल स्ट्यान्डर्ड नै हुन्छ भनेर, के अरे डिएनए डबल स्ट्यान्डर्ड हुन्छ। सो यहाँ बुझ्नु खोजेको के बनाउनु खोजेको भन्दा टर्म पनि सोध्न सक्छ एउटा, कमनली कुनै पनि टर्म सोध्न सक्छ, डिफाइन गर्न पनि सक्छ, कुनै पनि टर्म पनि सोध्न सक्छ, रिट्रोभाइरस भन्न पनि सक्छ। यो चाहिँ मोस्ट कमन भयो, कमन ग्रुप हो यो, कमन ग्रुप हो यो। यो ग्रुप चाहिँ रेयर ग्रुप हो, याद गर्ने। एनिमलमा के हुन्छ भने मतलब के हुन्छ, तर मेजोरिटी सोध्यो भने चाहिँ डिएनए भन्नुपर्छ, याद गर्ने। सो यसरी सोधिन्छ question. Animal virus have either DNA RNA, तर यो एनिमल भाइरस मेजोरिटी भनेर सोध्यो भने चाहिँ के हुन्छ, मेजोरिटी अथवा मोर देन 80% भाइरसहरू कन्टेन सोध्यो भने आन्सर चाहिँ डिएनए ओन्ली भन्ने हुन्छ यो। त्यस्तै यो क्वेसनको आन्सर के हुन्छ, Plant virus have RNA or DNA either हो यो। पहिला आरएनए लेख्नु पर्यो, अनि मेजोरिटी अफ प्लान्ट भाइरस सोध्यो भने आरएनए ओन्ली भन्नु पर्यो। कहिले काहीँ अकल जुकल यस्तो क्वेसन सोधिन्छ। ल, अब जेनेटिक मेटेरियलसँग सम्बन्धित हामीले पढ्यौँ, जेनेटिक मेटेरियलको आधारमा हामीले जेनेटिक मेटेरियल पढ्यौँ। त मैले क्वेसन सोद्धा के सोधिन्छ भन्दा यस्तो क्वेसन सोधिन्छ। यसमा मैले टेबल बनाएको छु, you can take. तिमीसँग वर्कबुक छ, लेखिराख्नु पर्दैन। यहाँ सोधेको क्वेसन के हो, अहिलेसम्म सोधेको क्वेसन भनेको चाहिँ हेपाटाइटिस बी भाइरस कस्तो हुन्छ सोधेको थियो, सेम होइन, जेनेटिक मेटेरियल काउलीमा हो यो, बाँकी सबै हेपाटाइटिस रिट्रोमा पर्छ। अनि ब्याक्टेरियोफेग नै सोधेको छ, ब्याक्टेरियोफेग यहाँ पनि छ, यहाँ पनि छ है। So bacteriophage contain DNA, maybe double standard single standard. सबै पक्सहरू, सबै भ्याक्सिनियाहरू, सबै हर्पेसहरू, सबै साइनोफेगहरू काउलीमा पर्छ। एक्सेप्सनली काउलीफ्लावर, यो काउलीफ्लावर मोजाइक भाइरसको नाम चाहिँ काउलीमा निकाले, काउली मो भाइरस, यो काउलीमा यहाँबाट आएको, यो सोधिरहेको क्वेसन हो। कोलिफेग के हुन्छ सोध्यो भने सिङ्गल स्ट्यान्डर्ड पनि हुनसक्छ, कोलिफेग त ब्याक्टेरियोफेगभित्र नै पर्छ, त्यही भएर डबल स्ट्यान्डर्ड पनि हुनसक्छ। कोलिफेगमा डबल सिङ्गल दुवै हुन्छ, तर bacteriophage and coliphage are only found genetic material DNA, not RNA.
आरएनए कहिले हुँदैन। अनि माइक्रोफेग पनि सोधेको थियो। अनि त्यसपछि तिमीलाई सोधेको इन्फ्लुएन्जा पटक पटक सोधेको छ। अब कोभिड सोध्न सक्ला, सार्सहरू, एमएमआर भनेको भ्याक्सिनसँग जोड्या हो, मिजल्स, मम्स एन्ड रुबेला भन्ने भयो यो होइन। ऱ्याप्डो भाइरस, रेबिज भाइरस भयो, कमन कोल्ड भाइरस भयो, हरेक फिभरहरू, yellow fever, dengue fever, black fever, सबै फिभर यो इन्सेफ्लाइटिस सबै नै केले गराउँछ? भाइरसले गराउँछ। त्यो पनि रिट्रो भाइरसले गराउँछ। रिट्रोभित्र पनि, राइबोभित्र पनि रिट्रो भाइरस भन्छ हामीलाई। र यहाँ सोद्धाखेरि क्वेसन चाहिँ animal virus usually contain DNA and plant virus usually RNA। यो सोधेको क्वेसन मैले हाइलाइट गरिदिएको छु है। ल, भाइरसमा यति नै हो जेनेटिक मेटेरियलको मेन क्वेसन यही नै हो। अब तिनवटा टर्म्सहरू we can analyse. त्यो तिन चारवटा टर्महरू के के हो टर्मिनोलोजीमा याद गरौँ तिमीमा। अब तिमीले सोधाएको छौ भाइरस देखिया होला, भाइरस र यो दुईटाको फरक के हो? दुवै सेम हो, भाइरस पनि भाइरन पनि सेम हो। भाइरस के हो सोध्यो नि, भाइरसमा के हुन्छ? इन्भेलप हुन्छ, इन्भेलप हुन्छ प्लस के पनि हुन्छ, इन्भेलपसँगै के पनि हुन्छ? प्रोटिन पनि हुन्छ, प्रोटिनको क्याप्सिड पनि हुन्छ, प्लस अर्को के पनि हुन्छ? प्रोटिन भयो, इन्भेलप भयो। त्यसपछि अर्को के हुन्छ? भाइरससँग जेनेटिक मेटेरियल पनि हुन्छ। यहाँ पनि सेम हो, यो पनि के हो? इन्भेलप नै हो, अनि यहाँ पनि प्रोटिन नै हुन्छ, तर यहाँ पनि के हुन्छ? जेनेटिक मेटेरियल नै हुन्छ। Then what is the difference? The difference is यो चाहिँ इनसाइड होस्ट हो, यो चाहिँ आउटसाइड होस्ट हो, यति फरक छ। बुझिन्छ? भाइरस यो दुईटाको डिफरेन्स आयो। फेरि हामी हेरौँ न, दोस्रो छ भाइरोइड्स एन्ड भिरोसाइड, दुवै के हो? यसमा ओन्ली के? ओन्ली जेनेटिक मेटेरियल, यो पनि के हो? ओन्ली जेनेटिक मेटेरियल, तर यो चाहिँ के हो? कम्प्लिट जेनेटिक मेटेरियल हुन्छ। यो चाहिँ के हो? सेगमेन्ट हुन्छ। अब यिनीहरू दुवै सेलभित्र छ भने चाहिँ इन्फेक्ट गर्छ, भाइरस इन्फेक्ट गर्न सक्दैन। प्रायन भनेको ओन्ली प्रोटिन, अनि इन्टरफेरन भनेको यसमा के छ? जेनेटिक मेटेरियल छैन, नो जेनेटिक मेटेरियल भनेको कि यो स्मलेस्ट प्याथोलोजिकल एजेन्ट हो, स्मलेस्ट प्याथोलोजिकल एजेन्ट पनि हो, भनेको डिज गराउन सक्ने सबभन्दा सानो चाहिँ यही नै हो। Interferon antiviral protein, antiviral protein नै भनेको ग्लाइकोप्रोटिन भने पनि भयो। एकचोटि सर एकचोटि हेर सबैमा भाइरस भनेको के रहेछ? सधैँ envelope, capsid plus genetic material. Virion पनि सेम हो, तर फरक के छ? यो चाहिँ लिभिङ स्टेट हो, यो चाहिँ नन लिभिङ स्टेट हो, यो चाहिँ नन लिभिङ स्टेट हो। लिभिङ स्टेट चाहिँ के हुन्छ? इनसाइड होस्ट हुन्छ। यो चाहिँ के हो? आउटसाइड होस्ट हो, आउटसाइड होस्ट। दुवै के हो? दुवै कम्प्लिट हो। कम्प्लिट हुनको लागि, भाइरस कम्प्लिट हुनको लागि के चाहिन्छ भने क्याप्सिड र जेनेटिक मेटेरियल चाहिन्छ, दुवैसँग छ, सकिएको। भाइरोइड्स, भिरोसाइड दुवै सेम हो, भिरोसाइड्स र भाइरस दुवै सेम हो। भाइरसमा के जेनेटिक मेटेरियल ओन्ली छ, यसमा नि जेनेटिक मेटेरियल ओन्ली छ, त फरकै छ। यो चाहिँ के हो? कम्प्लिट है, यो चाहिँ के छ? कम्प्लिट जेनेटिक मेटेरियल हो, जेनेटिक मेटेरियल हो र सधैँ के हुन्छ? यो एसएसआरएनए हुन्छ, सधैँ एसएसआरएनए हुन्छ। भिरोसाइड चाहिँ के हुन्छ? सेगमेन्ट हुन्छ। सिधै भन्दाखेरि सेगमेन्ट अफ भाइरोइड्स हो कि हो, भाइरोइड्सको सेगमेन्ट हो। प्रायन क्याप्सिड ओन्ली, यो पनि छैन, यो पनि छैन। This is called smallest pathological agent. डिजको नाम याद गर्नुपर्छ। यो चाहिँ के हो? Smallest pathological agent. Smallest pathological agent भनेर सोध्यो भने एन्सर के हुन्छ? प्रायन हुन्छ। यसलाई नोबेल प्राइज पनि पाइसक्यो, यसले डिज पनि गराउन सक्छ। बाँकीले त डिज गराइ नै हाल्छ, तर यसले पनि डिज गराउन सक्छ। अनौठो खालको छ, प्रायन डिज घोक्नुपर्छ, जस्तै अल्जाइमर डिजहरू। अनि इन्टरफेरन is antiviral protein. यो glycoprotein is a type of protein नै हो, produce by host cell against specific virus. Specific भाइरसको विरुद्ध सेलले बनाउने हो, सेलले बनाउने, अरूले बनाउँदैन। एन्टिबडी होइन, एन्टिबडी चाहिँ कसले बनाउँछ? सिस्टमले बनाउँछ। यो एन्टिबडी जस्तै हो, एन्टिबडी होइन। यो सबैले डिज गराउन सक्छ। यो कुनै पनि एजेन्ट, भाइरस, भाइरियन, भाइरोइड्स, भिरुसाइड प्राणीले गराउन सक्छ। तर फरक के भन्दा यो भाइरोइड्स र भिरुसाइड चाहिँ बाहिरबाट भित्र पस्न सक्दैन, त्यति मात्रै हो। भित्र जानलाई प्रोटिन चाहियो, भित्र जान सक्दैन, भित्र जान सक्दैन, तर सेलभित्र छ भने they can cause disease.
सबैले गर्न सक्छ। ल, एउटा अर्को पोइन्ट आयो, apical meristem is always free from meristem. यो चाहिँ फ्री फ्रम के भयो? मेरिस्टेम अहिले, not necessary apical, free from virus, free from virus. So apical meristem can be used in, yes, meristem can be used in virus free plants through tissue culture. Tissue culture बाट हामीले भाइरस फ्री प्लान्ट निकाल्नु पर्यो भने के गर्न सक्छौँ भनेर सोधेन सक्यो। भाइरस फ्री प्लान्ट बनाउनु पर्यो भने हामी मेरिस्टेम कल्चर गर्न सक्छौँ। बेस्ट मेटेरियल कुन हो भनेर सोध्यो भने, बेस्ट मेटेरियल कुन हो भनेर सोध्यो भने best material to obtain virus free plant is apical meristem हो। त्यो पनि एपिकल मेरिस्टेम कसको सोध्यो भने सर, एपिकल मेरिस्टेम अफ कसको भन्दा सुटको। किन रुटमा एपिकल मेरिस्टेम चाहिँ सब टर्मिनल हुन्छ, त्यही भएर रुटमा नगर्ने, बेस्ट मेटेरियल चाहिँ एपिकल मेरिस्टेम नै हो। That is viroids, virusoid, everything. जोसँग जेनेटिक मेटेरियल छ they can cause disease. जोसँग जेनेटिक मेटेरियल छ they can cause disease. Virus, virusoid सबैले डिजिज गराउँछ। खालि फरक के भन्दा भित्र पस्न सक्छ सक्दैन भन्ने हो। भाइरोइडले पनि गराउँछ, भिरुसोइडले पनि गराउँछ, तर they cannot enter into host cell, they cannot recognize the host. If they remain inside host they can cause disease, but they cannot enter into host cell. ल, अब यहाँ लिस्ट छ, एउटा list you can get by, you can screenshot as well. These are viroids गराउने कसले हो, डिजिज कसले गराउँछ, यसमा सोधेको क्वेसन नै थियो। काडाङ काडाङ डिजिज भन्ने गराउँछ, कोकोनट सोधेको थियो। अनि bunchy top of disease, tomato bunchy top यसैले गराउँछ, टोमेटो बन्ची टप यसैले गराउँछ, भाइरोइडले गराउँछ है, भाइरोइड डिजिज गराउँछ। अब भाइरोइड चाहिँ के रहेछ भन्दा भाइरोइड्स is, so question कसरी सोधिन्छ, smallest virus viral particle, particle भनेर सोधिन्छ है। Smallest virus particle causing disease सोधिन्छ। कजिङ डिजिज सोध्यो भने आन्सर के रहेछ, सोध्यो भने आन्सर के हो, भाइरोइड्स। प्रायनलाई कसरी सोधिन्छ, प्रायन चाहिँ स्मलेस्ट भाइरस पार्टिकल भन्दैन, स्मलेस्ट प्याथोलोजिकल एजेन्ट भन्यो भने आन्सर यही हुन्छ। स्मलेस्ट प्याथोलोजिकल एजेन्ट भन्यो भने चाहिँ आन्सर के हुन्छ, प्रायन हुन्छ। प्रायनले गराउने डिजिजहरू देख्न सक्छौँ, सेनाइल डिमेन्सिया, कुरो डिजिज पहिलो डिस्कभर गरेको प्रुसिनले, पार्किन्सनिजम, अनि म्याड काउ डिजिजहरू, स्क्यापी डिजिजहरू, त्यसपछि अर्को चाहिँ अल्जाइमर डिजिज। यो सबै चाहिँ डिजिज केमा इन्फेक्सन गर्छ भन्दा नर्मली प्रायनले चाहिँ नर्भस सिस्टममा इन्फेक्ट गर्छ, नर्भस सिस्टममा इन्फेक्ट गर्छ। यसको इटियोलोजी अननोन भएको ट्रिटमेन्ट पनि अननोन हुन्छ। स्मलेस्ट इन्फेक्सस एजेन्ट्स हो भने भाइरोइड्स गर्ने, प्याथोलोजिकल नभनेसम्म प्रायन नगर्ने। किरण इन्टरफेरोनले नि गर्छ। Interferon is antiviral protein. मे महेगी मल्ल, थाहा भएन प्रोनाउन्स के गर्ने हो मैले। इन्टरफेरोन is antiviral हो के, त्यसले डिजिज गराउने होइन, भाइरसको विरुद्ध लड्ने हो। कसरी भाइरस रोग लगाउँछ? इन्टरफेरोन त होस्टले बनाउने, जस्तै हाम्रो शरीरमा कुनै भाइरस पस्यो भने हाम्रो सेलले भाइरसको विरुद्ध केमिकल बनाउँछ, त्यो केमिकल नाम चाहिँ इन्टरफेरोन हो के, एन्टिबडी जस्तो, एन्टिबडीले रोग गराउँदैन नि त। ल, यो चाहिँ याद गर्नु पर्यो। अब हामीले पढ्ने लाइफ साइकल पढ्नुपर्छ। अब बायोलोजिकल ब्रेक चाहिन्छ, do you need brake? 5 मिनटको ब्रेक। ल ठिक छ, वासरुम पनि जानुपर्ने होला, ठिक छ। ल, मैले मेरो घडीमा 07:47 भएको छ, 5 मिनट एड गर्दाखेरि 5 7 12, 052मा फेरि हामी भेट्छौँ है त। ल, 5 मिनट बाद सानो छोटो ब्रेक। लाइफ साइकल भनेको bacteriophage several virus, several virus है, याद गर्ने। अब भाइरस होस्टभित्र पसेपछि होस्टले उसलाई धेरै भाइरस बनाइन्छ, that's called life cycle. Simple भाषामा यो भाइरस कहाँभित्र आउँछ? होस्टभित्र आउँछ, अनि के गर्छ यसले? कपी अफ भाइरस बनाउँछ, कपी अफ भाइरस बनाउँछ। अब यहाँनिर के त भाइरसको रोल के हो, फङ्सन यसको रोल के हो? यसको काम रेप्लिकेसन गराउनु, रेप्लिकेटर हो कि रेप्लिकेसन गराउनु। यसको लागि के चाहिन्छ? यसको डिएनए र राइबोसोम चाहिन्छ। यस भाइरसको के चाहिन्छ सोध्यो भने अब पछिल्लो स्ट्रेनमा हेऱ्यो भने चाहिँ गोल्गी बडिजहरू पनि चाहिएको छ, त्यसको मतलब चाहिँदै चाहिँदैन भन्ने चाहिँ होइन। कमनली डिएनए र राइबोसोम चाहिँ चाहिन्छ, किन सेन्ट्रल डगमा अनुसार राइबोसोम हुनैपर्छ, आरएनए डिएनए हुनैपर्छ। त्यस भए अब के होस्ट के हुन्छ त? आफ्टर रेप्लिकेसन होस्ट के हुन्छ? आफ्टर रेप्लिकेसन यो याद गर्नुपर्ने कुरा यहाँनिर चाहिँ, यदि रेप्लिकेसन भएपछि भाइरसको कपी त बन्यो नि, यो कपी सिङ्गल मात्रै भयो भने, सिङ्गल अथवा फ्यु भयो भने के हुन्छ? भाइरस लिभिङ हुन्छ। धेरै कम भयो भने, एउटा दुईटा मात्रै भयो भने के हुन्छ? भाइरस लिभिङ नै हुन्छ। सो भाइरस लिभिङ पनि हुनसक्छ, भाइरस किल पनि हुनसक्छ, डेड पनि हुनसक्छ, दुवै हुनसक्छ कि। सिङ्गल भयो भने लिभिङ हुन्छ, यदि मल्टिपल मेनी भयो भने चाहिँ के हुन्छ? होस्ट के हुन्छ? होस्ट ब्रेक हुन्छ कि। भनेको भाइरसले होस्टलाई मार्दैन भने हो, तर भाइरसले होस्टलाई आफू बाहिर निक्लिँदाखेरि फुटाउन सक्छ। हो, त्यसको आधारमा लाइफ साइकल दुईटा हुन्छ। यदि भाइरसले होस्टलाई मारेन भने त्यसलाई हामी लाइसोजेनिक भन्छौँ, मार्यो भने त्यसलाई हामी लाइटिक भन्छौँ। याद गर्नु पर्यो। के चाहिन्छ? होस्ट निडेड, के चाहियो? रोगोली के अरे राइबोसोम र डिएनए चाहियो। दुईटा लाइफ साइकल हुन्छ, लाइसोजेनिक एन्ड लाइटिक। यसमा चाहिँ होस्ट के हुन्छ? Host remain active, host remain active नै हुन्छ। लाइटिकमा चाहिँ होस्ट डिसइन्टिग्रेट गर्छ, होस्ट ब्रेक डाउन, होस्टको सेल नै फुट्छ कि होस्टको सेललाई धेरै फुटाइदिन्छ। फुटाएपछि के भयो? सेल मऱ्यो, फङ्सन भएन। तर उसले मार्न खोजेको होइन, ऊ निक्लिँदाखेरि फुटेको हो क्या त्यो। अब फिगरमा हेरेर बुझ्ने कोसिस गरौँ। Wait a pen. Number 1 attachment, step number attachment. हेर यहाँ कुन हो यो, कुन ब्याक्टेरिया हो? ब्याक्टेरियोफेग, ब्याक्टेरियोफेग रहेछ, किनभने हामीले ब्याक्टेरिया भनेको छ नि त। ब्याक्टेरियोफेग आयो, यो ब्याक्टेरियोफेग यहाँ टाँसियो, यसको फाइबर छ नि, यो कस्तो सेपको छ? यो टेल फाइबर छ, यो टेल छ यहाँ। टेल फाइबर काम एट्याचमेन्ट गर्ने हो। कुनै पनि भाइरस कहीँ पनि मोटाइल हुँदैन, कुनै पनि भाइरसहरू मोटाइल हुँदैन, किन भाइरस लिभिङ होइन नि त, भाइरस मोटाइल हुँदैन। यो पुच्छर छ नि, छवटा पुच्छर हुन्छ, त्यो पुच्छरले होस्टलाई टाँस्ने काम गर्छ। अनि यहाँ बिचमा इन्जाइम हुन्छ, लाइसोजाइम भन्ने इन्जाइम हुन्छ। त्यो इन्जाइमले के गर्छ? यसको वाललाई पेनेट्रेट गर्छ। त्यो वाल पेनेट्रेट वाल गरेपछि भित्र जेनेटिक मेटेरियल इन्जेक्ट गरिदियो, that means penetration. So step number 1 is attachment, दोस्रो पेनेट्रेसन अफ जेनेटिक मेटेरियल। याद गर्ने, जेनेटिक मेटेरियल मात्रै भित्र पस्ने हो। अब कोरोनामा फेरि भाइरस नै पस्छ नि, फेरि कोरोनामा चाहिँ भाइरस नै पस्छ। अहिले हामीले पढ्न खोजेको ब्याक्टेरियामा चाहिँ भाइरस पस्दैन, जेनेटिक मेटेरियल मात्रै पस्छ। रेप्लिकेसन जेनेटिक मेटेरियलको भयो। यो जेनेटिक मेटेरियल भित्र पसाएको छ, यो रेप्लिकेसन जेनेटिक मेटेरियल मात्रै गर्छ। एकछिनपछि क्याप्सिड पनि बनाउन थाल्छ, अनि तलको टेल फाइबर सबै बनाउँछ। पहिला ट्रान्सक्रिप्सन गर्छ, त्यसपछि के भन्छ रेप्लिकेसन हुन्छ। रेप्लिकेसन भएपछि के हुन्छ? अब यो डिएनए आरएनए जति पनि यहाँ बनाएको छ नि, जति मेटेरियल छ, प्रोटिन छ, सबै मेटेरियललाई एसेम्बल गर्नुपर्छ। एसेम्बल पहिलो काम के? एट्याचमेन्ट, दोस्रो पेनेट्रेसन, तेस्रो ट्रान्सक्रिप्सन, चौथो रेप्लिकेसन। अब एसेम्बल गर्नु पर्यो। टाउको खुट्टा एकातिर बनाउँछ, शरीर एकातिर बनाउँछ, जोडजाड गर्नुपर्छ एसेम्बल। अब यहाँ नम्बर हेरेर कति छ एसेम्बल गरियो, नम्बर कति छ? 1 2 3, दुईभन्दा बढी हुन साथ, दुईभन्दा बढी हुन साथ यो अब सेललाई फुटाएर बाहिर निक्लिन्छ। यसरी रिलिज हुँदाखेरि सेल फुट्यो भने त्यसलाई के भन्यो? यो हो लाइटिक लाइफ साइकल भनेको यो ट्रान्समिट हुन्छ अनि फेरि नयाँ होस्टलाई इन्फेक्ट गर्छ, यसले सेललाई फुटाउँदै जान्छ। जस्तै हामीले कोरोना लाग्यो भने के भएको हो? कोरोना लाग्दाखेरि यस्तै त हुने हो। कोरोना हुँदाखेरि सेलभित्र पस्छ, लङ्सको सेलभित्र लङ्स ग्रोथ गर्छ, धेरै भाइरस बन्छ, लङ्स सेललाई फुटाइदिन्छ। एल्भियोलसहरू फुटेपछि लङ्स सेलले के गर्न पाएन? अक्सिजन एक्सचेन्ज गर्न पाएन, अनि हामी अब सास फेर्न नपाएर मर्ने हो। ल यसमा हेर्न सक्छ एकचोटि, यहाँ फेरि हेर एकचोटि, लाइटिक र लाइसोमा फरक के रहेछ सोध्दा लाइसोजेनिक भनेको होस्ट is not किल भन्न पर्यो कि। यो के हुन्छ? यो भाइरसभित्र पसाएको छैन, जेनेटिक मेटेरियलभित्र पसाएको छ। यो जेनेटिक मेटेरियल कोसँग मिलेर बस्छ, इन्टिग्रेटेड फर्ममा बसाएको छ, मिलेर बस्छ कि एउटा दुईटा मात्रै बन्ने हो नि त। भाइरसभित्र धेरै बन्यो भने फेरि एउटा दुईटा भयो भने इन्टिग्रेट भएर बस्छ, त्यहाँदेखि लाइसोजेनिक भयो। यदि धेरै भाइरस बन्यो भने, दुईभन्दा बढी भाइरस बन्यो भने त्यसले सेललाई फुटाइदिन्छ, बाहिर निक्ल्यो भने त्यसको लाइसोजेनिक भयो। सो सिम्पल भन्न खोजेको के भन्दा रेप्लिकेसन हुँदा धेरै निक्ल्यो भने लाइसोजेनिक हुन्छ, लाइटिक हुन्छ, ब्रेक हुन्छ, सेल ब्रेक हुन्छ। एउटा दुईटा निक्ल्यो भने लाइसोजेनिक हुन्छ। लाइसोजेनिकमा जानेहरू जहिले पनि के हुन्छ? लाइटिकमा जानेहरू किलर हुन्छ, किलर हुन्छ। यो चाहिँ लाइसोमा चाहिँ नन किलर हुन्छ। लाइसोजेनिकमा गयो भने त हामी टेम्परेट भाइरस पनि भन्छौँ, टेम्परेट भनेको नि यही हो, भिरुलेन्ट भाइरस भनेको नि यही हो, के अरे ए भिरुलेन्ट भनेको नि यही हो। टेम्परेट अथवा ए भिरुलेन्ट भन्छ। आजकल चाहिँ यसलाई हामी दुवै टङ्को ठाउँमा चाहिँ हामी प्रोफेग पनि भन्छौँ, PROPHAG प्रोफेग भन्छौँ। प्रो भनेको अघिल्लो स्टेज, यो किलरलाई चाहिँ हामी भिरुलेन्ट भन्छौँ। यति मात्रै बुझ्ने, कहिले भन्दा जब रिलिज गर्ने बेलामा, रिलिज गर्ने बेलामा के गर्ने हो, रिलिज गर्दाखेरि मर्ने हो, फुट्ने हो, के मर्ने भन्दा पनि फुट्ने हो। सिम्पल यसमा इन्ट्री गर्यो, पहिलो काम एट्याचमेन्ट, भित्र पस्यो र यहाँ धेरै बन्नासाथ मर्यो, that lytic भयो। अब इन्टिग्रेट भएर मिलेर बसेको छ, मिलेर बस्दा दुईटा मात्रै बन्यो, दुईटा फेरि के हुन्छ, तर यसको मतलब यो होइन कि के हुन्छ, यो दुईटा मिलेर बस्दाखेरि फेरि के हुन्छ, दुईटा बनाएको छ नि, फेरि यो लाइसोजेनिकमै जानुपर्छ। पाइँदैन। जस्तै कोरोना लाग्यो भने मान्छे मर्छ कि मर्दैन भन्न सकिन्छ? सकिन्न नि। कोरोना लाग्यो भने मान्छे मर्न सक्छ। जस्तै कतिपय तिमीले कोरोना हेऱ्यो भने कोरोना सर्टेनलाई के छ, किलर छ, सर्टेनलाई के छ, नन किलर छ। अब के भन्ने त यसलाई? कतिपय सेललाई फुटाइदिन्छ, कतिपय सेललाई फुटाउँदैन, त्यो त depends on the organism host. तर अझै पनि हामीलाई के थाहा छैन why some corona become lethal and why not. अहिलेसम्म यसको एन्सर थाहा छैन, किन भाइरसमा डिटेल स्टडी भएकै छैन कि भाइरसमा डिटेल स्टडी भएको छैन। जति स्टडी भएको छ त्यसको आधारमा भन्नु पऱ्यो भने चाहिँ some may become effective and killed and some virus. कतिपय मान्छे भेन्टिलेटरमा लगेर पनि मरेका छन्, कतिपय मान्छे भेन्टिलेटरमा 2 महिना बसेर बाँचेका छन्, कतिपय मान्छेलाई कोरोना लागेर पनि घरमै रिकभर भइरहेका छन्। जस्तै कमनली के हुन्छ भन्दा ए भन्ने मान्छेलाई कोरोना लाग्यो, उसले बीलाई स्प्रेड गरिदियो अनि बी र सीलाई स्प्रेड गरिदियो, राइट। अब बीले कसलाई स्प्रेड गरिदियो, बीले कसलाई स्प्रेड गरिदियो भन्दा S1, S2, S3लाई गर्यो। सीले कसलाई गर्यो, P1, P2, यी दुईटालाई गरिदियो। अब बताऊ को मान्छे मर्छ नर्मली? यो चाहिँ ओरिजिन हो, यो चाहिँ ओरिजिन हो। ल बताऊ, ओरिजिन अफ भाइरस हो यो। एमा भाइरस आयो, कताबाट थाहा भएन, यो जिरो म्यान भन्छ हामी। यहाँबाट उसले बीलाई पनि सार्दियो, सीलाई पनि सार्दियो। अब बीले S1लाई सार्दियो, S2लाई सार्दियो, S3लाई सार्दियो, सीले P1, PQ अर्कोलाई पनि सार्दियो, P3ले पनि सार्दियो। ल बताऊ, अथवा P4लाई पनि सारेको हुनसक्छ। अब यहाँ अर्को पनि केसमा हेर्दैछु, P1ले Q1लाई सार्यो भने ल बताऊ को मर्छ होला? यो मध्ये कुन मान्छे मर्छ? कुन मान्छे मर्छ? यस स्नेहा, होइन मैले यत्रो बेर भनेको थियो एनी वान, तिमी भन्न सक्दैन यो मर्छ भनेर। ल सीले S3ले पनि सार्दियो, ल बताऊ त अब को मर्छ नि? अझै पनि भन्न सकिन्न कि दुईटा स्ट्रेन S3मा आयो भने सायद के हुनसक्छ, इन्फेक्टिबिलिटी यसको बढी हुनसक्छ, सिभियर हुनसक्छ। दुईटा आयो नि, यसको इन्फेक्सन बढी हुनसक्छ, तर उसको सिस्टमले उसलाई जोगाइदिन पनि सक्छ क्या। तर कुनै एउटा मान्छे सपोज मान बी र सी दुवैलाई आएको थियो भने यो बी र सी दुईटा मात्रै एउटा हस्पिटल पुग्न सक्छ, एउटा घरमै सुति उठिरहेको हिँड्न सक्छ। घरमा पनि तिमी 5जना छौ भने 5जनालाई कोरोना लाग्यो भने कोही चाहिँ सुत्छ 2 हप्तासम्म, कोही चाहिँ हरेक दिन हिँडिरहेको हुन्छ। त्यो आफ्नो डिपेन्ड गर्छ, उसको इम्युनिटी क्षमतामा डिपेन्ड गर्छ कि। कुनै एउटा घरमा तिमीले हेऱ्यो भने, कुनै क्रिटिकल इक्जाम्पल हेऱ्यो भने कहीँ पनि हेर्न सक्छौ, तिमी आफ्नै घरमा हेर, मेरो घरमा हेऱ्यो भने त्यस्तै केस हो। मेरो घरमा सबैलाई लगभग सबैलाई कोरोना लाग्यो, तर सबै मान्छे घरमा सुतेर बसेन नि त। दुईजना चाहिँ हप्ताौँसम्म सुत्नुभयो, बाँकी हामी चाहिँ कहिले पनि सुतेनौँ, कहिले पनि होइन, एकजना त कहिले पनि सुत्दैन। म त स्पेसली मेरो हिसाबले हेऱ्यो भने मलाई कोरोना हुँदा कोरोना भए जस्तो पनि भएन, सिम्टम सामान्य देखियो, सामान्य ज्वरो आयो, भोलिपल्ट रिकभर भएँ। तर बाँकी सबैलाई चाहिँ त्यसले सतायो, सबैको पोजिटिभ। मेरो बच्चाहरू इमिडिएटली रिकभर केही पनि भएन, उसलाई ज्वरोसम्म आयो, अरूलाई कसैलाई केही नै भएन। सबै हामी थर्ड फेजको, थर्ड भयो, फर्स्टमा होइन, सेकेन्डमा होइन, थर्डमा चाहिँ अब कहाँबाट आयो आयो अचानक, तर राम्रै भयो, केही भएन, चाँडै नै छोडियो। यसको मिनिङ के भन्दा कसैलाई छोडिदियो, कसैलाई छोडेन। अब मेरो बुवालाई चाहिँ सताएन, मेरो मुवालाई चाहिँ सतायो, मेरो बच्चा बच्ची कसैलाई पनि सताएन, मलाई पनि सताएन, रिकभर यो टाइम फरक पर्छ। तर भाइलाई फेरि, भाइ होइन बुहारीलाई फेरि सतायो, उसलाई सुताइदियो एक हप्ता 10 दिनसम्मै ऊ त बेडमै कम्प्लिट रेस्ट भयो। यो हुनसक्छ, भन्न सकिन्न क्या। त्यही भएर एउटा भाइरसले यही छेडमा यसमै आउनुपर्छ भन्ने छैन। So basically we can understand there are two types life cycle, lysogenic and lytic. लाइसोजेनिकमा के भन्छ, होस्ट रिमेन एज, किन ब्रेक हुँदैन, यसलाई हामी के भन्ने रे, टेम्परेट अर प्रोफेग भन्ने। यो चाहिँ ए भेरुलेन्ट पनि बनाएको थिएँ मैले। ए भेरुलेन्ट भनेको रोग त लाग्छ तर यसले किलर चाहिँ हुँदैन। यसलाई हामी इन्टिग्रेटेड फर्ममा बसेको भन्छौँ, viral genome integrated host DNA। लाइटिकमा चाहिँ के हुन्छ? होस्ट किल हुन्छ। होस्ट किल भनेको चाहिँ के भन्दा ब्रेक हुन्छ, मार्ने होइन कि फुटाउँदाखेरि बाहिर निक्लेको के। जस्तै कुनै एउटा सानो ढोकाबाट धेरै मान्छे निक्ल्नु खोज्यो भने मान्छे मर्छ नि त, ढोकाले मान्छे मारेको त होइन नि त। भूकम्प हुन्छ नि, हामी अर्थक्वेक हुन्छ नि, अर्थक्वेकले मान्छे मार्दैन नि त। तर नेपालमा लगभग 9000 मान्छेहरू मरे नि त अर्थक्वेकमा। अर्थक्वेकले मारेको होइन, अर्थक्वेकको कारणले गर्दाखेरि घर भत्कियो, मान्छे हिँड्न थालेन, कतै किचियो किचियो, त्यो भएर मऱ्यो भने त। यसलाई चाहिँ हामी के भन्छ? भिरुलेन्ट भन्छौँ। यो चाहिँ भिरुलेन्ट भाइरस हो। So this is the ending of virus. र भाइरसमा तिमीलाई सोध्ने क्वेसन चाहिँ के हो? लाइटिक र लाइसेनिक सोधिन्छ। लाइसेनिक नेभर किल, तर याद गर्ने फेरि लाइसेनिक लाइटिक पनि हुनसक्छ, लाइटिक हुनसक्छ, कुनै नमार्न सक्छ, नमारेको थियो भनेर मर्न पनि सक्छ क्या। जस्तै हाम्रोमा मैले थाहा पाए अनुसार एकजना हाम्रो सर नै हुनुहुन्थ्यो, उहाँलाई सेकेन्ड वेभले छोएको थियो, सेकेन्ड वेभबाट रिकभर हुनुभयो, तर कमजोर आयो थर्ड वेभले उहाँले लस गर्नुभयो। थर्ड वेभले गर्दा हामीले उहाँलाई लस गर्नु पर्यो। सेकेन्ड वेभभन्दा थर्ड वेभ कमजोर थियो, सेकेन्ड वेभमा कमजोर हुनुहुन्थ्यो, उहाँलाई लाग्यो, उहाँ हप्ता दिन 10 दिन हस्पिटल बस्नु पर्यो। थर्ड वेभ उहाँलाई जोगाउन सकेन, उहाँ चाहिँ लस गर्यो। भनेको थर्ड वेभले धेरै मान्छे कम मरेको छ, किन इन्फेक्सन रेट नै 1% त कम छ यसमा, यसमा अलिक बढी थियो, 8-9% थियो। त्यतिखेर उहाँ चाहिँ रिकभर हुनुभयो, यहाँ चाहिँ मर्नु भन्न सकिन्न, कतिखेर के हुन्छ, कमजोरले झन् मार्न पनि सक्छ। सो तिमीलाई सोध्ने क्वेसन चाहिँ भाइरसको डिजिज हो। सो भाइरस डिजिजमा दुईवटा पोइन्ट मात्रै याद अन्डरस्ट्यान्ड, प्लान्ट डिजिजमा दुईवटा मात्रै याद गर्ने, एउटा छ बन्ची टप अफ बनाना, अर्को चाहिँ लिटल लिफ अफ कटन। यो दुवै भाइरसले गराउँछ कि केले गराउँछ सोध्दैन, भाइरसले गराउँछ। तर यदि पापाया लेख्यो र ब्रिन्जल लेख्यो भने चाहिँ दुवै माइकोप्लाज्माले गराउँछ है। लिटल अफ ब्रिन्जल कज यो चाहिँ सोधिरहेको छ नि, कमन क्वेसन, यो चाहिँ तिमीले फोकस गर्नु पर्यो। यो क्वेसन चाहिँ अल्टर क्वेसन थियो, उल्टो पल्टो हुन सक्छ, नझुकिने। कटन र बनाना चाहिँ भाइरस हो, अनि त्यसपछि ब्रिन्जल र पापाया चाहिँ के हो? माइकोप्लाज्म। यो चाहिँ याद गर्नु पनि। अर्को चाहिँ तिमीलाई सोधेको चाहिँ, अर्को सोधेको थियो मोजाइक, लिफ कल पनि सोधेको थियो, लिफ कल र मोजाइक पनि सोधेको थियो। You have to screenshot. यति दुईटा चाहिँ याद गर्ने, अरू सोध्नु पर्दैन, अरू त डिजिजको नामै राखेको हुन्छ। अब एनिमलमा त कति छ कति छ, हेपाटाइटिस, कन्जक्टिभाइटिस, पोलियोमाइटिस, अब सबै दिमागमा राख्नु पर्छ। तिमीलाई सोध्दा कसरी सोध्छ, among them which is not viral disease, among them which is not bacterial disease भनेर सोधिन सक्छ। अब याद चाहिँ गर्नु पर्यो। कन्फ्युजन चाहिँ कहाँ हुन्छ? इन्फ्लुएन्जामा हुन्छ। इन्फ्लुएन्जा ब्याक्टेरियाले पनि गराउँछ, भाइरसले पनि गराउँछ। अरू त त्यस्तो कन्फ्युजन छैन। इन्सेफ्लाइटिसहरू पनि सधैँ भाइरसको, कहीँ कहीँ मेनिन्जाइटिस लेखा हुन्छ। मेनिन्जाइटिस पनि अब आजकल त केले पनि गराउँछ, भाइरसले पनि गराउँछ भनेर मान्छेले भन्न थालिसकेको छ। तर मेनिन्जाइटिस नभनी सकेसम्म ब्याक्टेरियातिर जाने। अब बाँकी रहेको त कन्फ्युजन छैन। अब टिबी आयो, लेप्रोसीहरू आयो भने अर्कोतिर गयो, होइन भने यो चाहिँ याद गर्नु पर्यो। ल यति नै हो सोध्ने, सकेसम्म सबै याद गर्ने, सकेन भने जो मेजर त्यसलाई याद गर्ने, किन भोलि तिमी मेडिकल फिल्डमा जाँदैछ भने यो पुरै 100% याद गर्ने, सकिन्छ भने पुरै याद गर्ने, किन तिमी मेडिकल फिल्डमा भोलि कुनै न कुनै दिन त तिमी जाने नै हो भने चाहिँ मेडिकल फिल्डको लागि त्यो डिजिज अलरेडी नन हो भने थाहा पाउनै पर्यो नि त। यो भाइरस हो कि ब्याक्टेरिया हो भने जस्तै कुनै एउटा मान्छे आएसो हेऱ्यो, उसलाई त डेङ्गु फिभर रहेछ, औषध लेखेर के गर्छ, दुनियाँ एन्टिबायोटिक लेखेर के गर्छ, उल्टो तिमीलाई पनिसमेन्ट हुन्छ। किन भाइरस रोगमा एन्टिबायोटिक लेख्ने चलन छैन, लेख्न मिल्दैन। स्मल बक्स यसै हेऱ्यो, सबै सिम्टम स्मल बक्स मिल्छ, अनि स्मल बक्सको औषध लेख्न थालेर के गर्नु, स्मल बक्सको औषध नै हुँदैन। अनि के गर्ने, यो भाइरल हो भनेर छोड, किन मान्छे 6-7 दिनदेखि ज्वरो आइरहेको छ, उसलाई ब्याक्टेरिया हो कि भाइरस आफैले पत्ता लगाउनु पर्यो। यसो हेऱ्यो टेस्टहरू नेगेटिभ, सबैको टेस्ट नेगेटिभ। कुनै एउटा मान्छे अथवा कुनै एउटा मान्छे हुनसक्छ, ऊ सिभियर कम्प्लेन लिएर आउँछ, मलाई 3 दिनदेखि 4 दिनदेखि ज्वरो आइरहेछ, खाना पनि रुच्दैन, यहाँ पनि गर्दा दुनियाँ चिज बताउँछ, उसको ब्लड टेस्ट गरेर, युरिन टेस्ट गरेर, सब एक्सरेहरू दुनियाँ चिज गरेर कहीँ रिपोर्ट पोजिटिभ छैन। अब के गर्छ, गर्छौ के त, अचानक के भयो भन्ने त होइन, that may be due to viral disease. So अब त्यो सिम्टोमेटिक ट्रिटमेन्ट सुरु गरेर 3 दिन 4 दिनपछि उसलाई फेरि रिकभर गरेर आऊ, तपाईँ आउनुहोस् 3 दिनपछि फेरि आउनुहोस् भन, त्यसपछि रिकभर भइसकेको हुन्छ। किन सबै रोगमा सिम्टम्स देखिन्छ र सबै रोगको औषधि हुँदैन। यदि तिमीले टेस्ट गर्दाखेरि सबै प्याथोलोजिकल टेस्टहरू नेगेटिभ छ भने that may lead to viral. ल भाइरस यति नै हो। अब हामीले पढ्ने चाहिँ ब्याक्टेरिया। ब्याक्टेरिया त हामी सुरु गर्छौँ। अलिकति केही छ भाइरसमा क्वेसन छ भने सोध्न सक्छौँ, होइन भने अब हामी मनेरातिर जान्छौँ। र भने क्वेरी छ भने सोध, नभए हामी दोस्रो लेक्चर जान्छौँ, that is called bacteria.